भ्रष्टाचार विरुद्धको अभियान नलागोस् कहिल्यै पूर्ण विराम। अख्तियार प्रमुखबाटै अख्तियारको दुरुपयोग। राजनीतिको चङ्गुलमा भ्रष्टाचार विरुद्धको अभियान। आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा हामी निरन्तर फलोअप गरिरहेका छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीसँग सम्बन्धित यो महाभियोग प्रस्ताव र यही विषयलाई हामीले निरन्तर फलोअप गरिरहेका छौँ र आज पनि हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई यति बेला महाभियोग लगाउनु पर्ने कारणहरू के हुन्? किन महाभियोग लगाइयो? के लोकमान सिंह कार्कीबाट साँच्चीकै महाभियोग लगाउनु पर्ने खालका गल्तीहरू, कमी कमजोरीहरू भएका हुन् त, जसका कारणले गर्दाखेरि यो महाभियोग लगाइएको छ? र महाभियोगको विषयमा कुरा गर्नुपर्दा नेकपा एमाले र माओवादी केन्द्रले एक कित्तामा उभिसकेको अवस्था छ महाभियोगको पक्षमा भने अन्य सांसदहरूको मत विभाजित भएको छ, अन्य राजनीतिक दलहरूको मत कता कता विभाजित भएको छ। सबैले महाभियोग लोकमान सिंह कार्कीबाट गल्ती भए पनि महाभियोग जुन शैलीबाट ल्याइयो र जुन समयमा ल्याइयो त्यसमा आशंका गरिरहेका छन्। आज हामी यही विषयवस्तुलाई चाहिँ प्रमुख एजेन्डा बनाउनेछौँ र यसै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गरिरहेका छौँ। लोकमान सिंह कार्कीको नियुक्ति प्रकरणबाटै, नियुक्तिदेखिबाटै विवादास्पद बनेका थिए। उनको आजसम्मको कार्यतालिका हेर्ने हो र अहिलेसम्मको कार्य अवधिहरू हेर्ने हो भने उनको छवि विवादास्पद नै बनेको छ। विवादास्पद छवि भएका व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउँदाखेरि नै दलहरूले गल्ती गरेका थिए भनेर त्यति बेलादेखि नै चर्का स्वरहरू उठेका थिए। तर त्यसका बावजुद पछिल्लो 2-3 वर्ष यता हेर्ने हो भने केही घटनाहरूमा उनले गरेको कामबाट उनले प्रशंसा पनि नबटोलेका होइनन्, तर केही घटनामा भने उनीबाट केही गल्तीहरू भएकै हुन्, जसका कारणले गर्दाखेरि उनको छविमा थप विवाद देखियो। जस्तै गणेश थापाको काण्ड, अन्य आयल निगमका काण्ड लगायत विश्वविद्यालयहरूका काण्डहरूमा उनको जुन भूमिका र जुन संलग्नता देखियो भनिएको छ त्यसले गर्दाखेरि यो काण्डलाई थप अगाडि ल्यायो। र अर्को महत्त्वपूर्ण कुरा भनेको राजनैतिक भ्रष्टाचारलाई पनि छुन खोजेपछि उनीमाथि आक्रमण गरियो भन्ने खालका कुराहरू पनि नउठेका होइनन्, बजारमा यो पनि चर्चाको विषय बनेको छ। त्यसैले के हो त वास्तविकता र यसका अन्तरकुन्तर, यसका पछाडि लुकेका विषयवस्तुहरू के के छन्, आज हामी त्यो विषयवस्तुमा पनि केन्द्रित रहेर छलफल गर्नेछौँ। देशी विदेशी कुराहरू पनि उठिरहेका छन्, देशभित्रका कुराहरू पनि उठिरहेका छन्। हिजो नियुक्ति गर्दाखेरि पनि देशी विदेशी कुराहरू उठेका थिए। आज नियुक्ति प्रकरण विवादमा पर्दा र महाभियोग प्रस्ताव अगाडि आउँदाखेरि पनि देशी विदेशी कुराहरू अगाडि आइरहेका छन् भने यसबाट नेपालको राजनीतिमै परिवर्तन हुन सक्ने खालका आशंका र अनुमानहरू पनि गरिएका छन् भने यसले एउटा नियमित प्रक्रिया हो, यसलाई सामान्य कोर्सकै रूपमा सकिन्छ भन्नेहरूको सङ्ख्या पनि उत्तिकै छ। तर सांसदहरूले संसदमा यो महाभियोग प्रस्तावमाथि छलफल सुरु भएर आफ्नो धारणा राख्ने क्रम सुरु भइसकेको छ र संसदमा छलफल गर्ने क्रममा र सांसदहरूले आफ्नो धारणा राख्ने क्रममा पनि यस्तै खालका धारणाहरू अगाडि आइरहेका छन्। कतिले यसलाई आशंकाको रूपमा हेरेका छन्। लोकमान सिंहको छवि र लोकमान सिंह कार्कीलाई हटाउनु पर्छ भन्ने विषयमा सबैको लगभग एकमत देखिएका छन्, तर जुन शैली र जुन प्रक्रियाबाट र जुन समयमा आयो त्यसमा सबैले आशंका गरिरहेका छन्। कतिले यसलाई सरकार ढाल्ने खेलोको रूपमा पनि लिएका छन्, वर्तमान सरकार सत्ता गठबन्धनलाई कमजोर बनाउने खेलोको रूपमा पनि लिएका छन् भने कतिले यसलाई एउटा प्रक्रियाको रूपमा पनि लिएका छन् र कसैले यसलाई राजनीतिक रूपमा आक्रमण हुन थालिसकेपछि आफूभन्दा अरूलाई आक्रमण नहोस् भन्नका लागि पनि यो खालको प्रयासहरू भए भन्ने कुराहरू उठिरहेका छन्। आज हामी यो विषयवस्तुमा विस्तृत रूपमा छलफल र विश्लेषण गर्नेछौँ। कार्यक्रमको दोस्रो सत्रमा हामीले तीनजना अतिथिहरूलाई बोलाएका छौँ, उहाँहरूसँग हामी छलफल र विश्लेषण पनि गर्नेछौँ। र कार्यक्रमको सुरुवातमा यही प्रकरणसँग सम्बन्धित एउटा रिपोर्ट हामी सुरुवातमा यहाँहरूलाई प्रस्तुत गर्दैछौँ, त्यस पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ।
भ्रष्टाचार विरुद्धको अभियान नलागोस् कहिल्यै पूर्ण विराम। अख्तियार प्रमुखबाटै अख्तियारको दुरुपयोग। राजनीतिको चङ्गुलमा भ्रष्टाचार विरुद्धको अभियान। आजको सन्दर्भ।
नेपालमा भ्रष्टाचार राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रमा महारोग बनेर फैलिएको छ। यसका लागि जे जति नियन्त्रणका प्रयासहरू भइरहेका छन् ती क्रमशः अर्थहीन र प्रयोजनहीन र कमजोर बन्दै गइरहेका छन्, बनाइएका छन्। मानिसका इच्छा र आकांक्षाहरू अत्याधिक रूपमा बढेर गएकाले भ्रष्टाचारजन्य कार्य रोक्नका लागि सरकारी प्रयास मात्र अपर्याप्त हुन्छ। त्यसका लागि राजनीतिक नेतृत्वको भ्रष्टाचार विरुद्धको प्रतिबद्धता बलियो हुनुपर्छ। अब भ्रष्टाचारलाई समाजबाट बहिष्कार गर्ने र जनताद्वारा तिरस्कार गर्ने वातावरणको सिर्जना भएन भने भ्रष्टाचार मुक्त समाजको कल्पना असम्भव प्राय बनेको छ। 7 वर्षसम्म संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेतृत्व विहीन भएको फाइदा सीमित व्यक्तिहरूले लिए, जसले गर्दा नेपालमा दिन प्रतिदिन भ्रष्टाचारले बलियो जरो गाड्यो। शक्तिको दुरुपयोग नरोकिएसम्म र सरकारी संयन्त्र तथा नीति नियम प्रभावकारी नभएसम्म जतिसुकै राम्रा नारा दिए पनि भ्रष्टाचार निर्मूल हुन सक्दैन भन्ने विषयमा दुईमत छैन। निजी क्षेत्र र राजनैतिक दलभित्रको भ्रष्टाचार नियन्त्रण अहिलेको प्रमुख चुनौती हो। लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रकरणलाई यसको ज्वलन्त उदाहरणको रूपमा हेर्न सकिन्छ। नेकपा माओवादी केन्द्रका नेताहरू संलग्न भएको भनिएको लडाकु शिविरको भ्रष्टाचारको छानबिनको चर्चा चल्ने बित्तिकै आयोगका प्रमुखलाई महाअभियोग लगाउनुले यसलाई पुष्टि गर्छ। लडाकु शिविरको भ्रष्टाचारको छानबिन हुने अवस्थामा नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू समेत त्यसमा मुछिने सम्भावना देखिएको छ, जसका कारण प्रमुख दलका शीर्ष 3 नेता यो भ्रष्टाचारको विषयलाई राजनीतिक समझदारी र द्वन्द्व व्यवस्थापनको एउटा पाटोको रूपमा व्याख्या गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छन्। भ्रष्टाचारकै कारण व्यापार तथा वैदेशिक लगानीमा प्रभाव पर्नुका साथै नेपालको समग्र विकासमा समेत असर पुगेको छ, जसको न्यूनीकरणका लागि राजनीतिक नेतृत्व तहबाटै प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने अहिलेको आवश्यकता हो। भ्रष्टाचार जस्तो समाज विरोधी र राष्ट्र विरोधी गतिविधिलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न गराउनका लागि राष्ट्रले नयाँ व्यावहारिक र प्रभावकारी रणनीति बनाउनु पर्नेमा उल्टै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर बनाउने खेल भइरहेको छ। नेपालका कुनै पनि दलहरू भ्रष्टाचारबाट टाढा छैनन्, जसको कारण आयोगको नेतृत्व चयन गर्ने समयमा उनीहरूले आफ्नो अनुकूलको आयुक्त र प्रमुख आयुक्त चयनका लागि ठूलै बार्गेनिङ गर्छन्, जुन हामीले विगतमा समेत देखेका छौं। देशमा राजनीतिक इच्छा शक्ति बिना भ्रष्टाचार नियन्त्रण असम्भव छ। राजनीतिक नेतृत्व भने आफूहरू पनि भोलिको दिनमा भ्रष्टाचारमा पारिने डरले आज अख्तियार अधिकार सम्पन्न बनाउन र स्वतन्त्र रूपमा काम गर्न दिन अनिच्छुक देखिएका छन्। भ्रष्टाचार निवारण ऐन 2059 संसदमा लगेर त्यसको दफादार छलफलमा सक्रिय भूमिका निर्वाह गरेका पूर्व माननीयहरू भ्रष्टाचारी ठहर भएर जेल जीवन बिताई अझै सामाजिक बहिष्कारमा रहेका छन्। उनीहरूको सम्मानित सामाजिक जीवनको अन्त्य भएको छ। यसरी अख्तियार र अदालत दुवैको क्रियाशीलतामा राजनीतिक वृत्तका भ्रष्टहरू जेल जाँदै गर्दा वर्तमान राजनीतिक नेतृत्वलाई पनि डर भएको छ। भोलिको दिनमा आफू पनि अख्तियारको फन्दमा परिन्छ कि भन्ने डर छ। यही बीचमा हाम्रो वर्तमान राजनीतिक नेतृत्वले के सोच्नु आवश्यक छ भने पूर्व मन्त्री स्वर्गीय रविन्द्रनाथ शर्माले जसरी मृत्युपछि भ्रष्टाचारको कारबाही भोग्नु परेको छ, त्यो भोलि आफूमा पनि लागू हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि माधव तिवारीको रिपोर्ट।
भ्रष्टाचार विरुद्धको अभियान नलागोस् कहिल्यै पूर्ण विराम। अख्तियार प्रमुखबाटै अख्तियारको दुरुपयोग। राजनीतिको चङ्गुलमा भ्रष्टाचार विरुद्धको अभियान। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि लगाइएको महाभियोग प्रस्तावको विषयमा हामी निरन्तर फलोअप गरिरहेका छौँ। विगत केही दिनदेखि हामीले यसलाई यो विषयलाई नै उठान गरिरहेका छौँ र आज पनि हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ। लोकमान सिंह कार्कीमाथि अहिले यो समयमा महाभियोग लगाउनु पछाडिका कारणहरू के हुन्, किन दलहरूको बीचमा मत विभाजन भइरहेको छ र के हुन्छ यसको अब कन्क्लुजन के हुन सक्छ र यसले नेपालको राष्ट्रिय राजनीतिमा के कस्तो असर पार्न सक्छ भन्ने विषयलाई आज हामी यो आजको सन्दर्भको यो विषय बनाएका छौँ। र लोकमान सिंह कार्कीको नियुक्ति प्रक्रियादेखि नै विवाद थियो र आजसम्म आइपुग्दाखेरि पनि त्यो विवादबाट पर रहन सकेको छैन। यो बीचमा उहाँले गर्नुभएका काम कारबाहीका विषय पनि विवादित बनेका थिए र केही काम कारबाहीहरूलाई लिएर उहाँले प्रशंसा पनि नबटुलेको होइन। तर अहिले लोकमान सिंह कार्कीमाथि महाभियोग लगाउँदा नेपालको राष्ट्रिय राजनीतिमा संविधान कार्यान्वयन लगायतका विषयमा पनि कतै असर पर्ने त होइन भन्ने जस्ता खालका आशंकाहरू पनि पैदा भइरहेका छन्। आज हामी यही विषयलाई प्रमुखता दिनेछौँ यो आजको सन्दर्भमा र यसका लागि स्टुडियोमा हामीसँग दुईजना अतिथिहरू आइसक्नु भएको छ। उहाँहरूसँग हामी यो विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। दुईजना अतिथिहरूमा नेकपा एमालेका सांसद अफिलाल उखेडा र वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी हुनुहुन्छ। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। अफिलालजी, मैले अब कार्यक्रमको सुरुवातमा तपाईँसँग कार्यक्रम सुरुवात गर्न चाहेँ। नेकपा एमालेको धारणा त अब स्पष्ट भइसक्यो होइन त?
नेकपा एमाले यो विषयमा प्रष्ट छ।
तपाईँ व्यक्तिगत रूपमा तपाईँ पनि एकदमै सन्तुष्ट र खुसी हुनुहुन्छ?
म हस्ताक्षरकर्ता नै हो। 157 जना मध्येको एकजना मैले पनि लोकमान सिंह कार्कीका विरुद्ध अख्तियार अनुसन्धान आयोगका प्रमुखका विरुद्धको महाभियोगमा हस्ताक्षर गरेको छु।
तपाईँले यो हस्ताक्षर गर्ने क्रममा तपाईँलाई कसैले बोलाएर अनि तपाईँले हस्ताक्षर गर्नुभयो कि तपाईँ आफै क्याम्पेनिङमा हिँड्नुभयो?
हाम्रो संसदीय दलको बैठक थियो, त्यो बैठकमा त्यो हस्ताक्षर गर्दा हामीलाई थाहा थियो कि छिटपुट रूपमा त्यो कुरा अगाडि नै चलिरहेको थियो। यो हस्ताक्षर अभियान चाहिँ लोकमान सिंह कार्कीका विरुद्धमा महाभियोग प्रस्तावको लागि गरिएको हो। इभन यसमा धेरै हल्लाखल्ला गर्नु उचित छैन भनेर हामीले प्रश्न नमागेकै हो।
तपाईँहरूको संसदीय दलमा कुरा उठिरहेको थियो
कुरा भन्नाले हामीले यो त यस्तो छ कि हल्ला गर्यो कि त्यसको विरुद्धमा पनि फेरि त्यस्तै खालको जनमत तयार हुन्छ यहाँ। त्यसैले यसलाई चाहिँ हामीले फटाफट हस्ताक्षर गरेर अगाडि बढाइएको
अनि जनमत जता पनि जान सक्छ भन्ने तपाईँहरूले त्यस्तो आकलन गरिरहनु भएको छ भने जनमत अहिले तपाईँहरूले प्रस्ताव लगेर पेश गर्दा पनि त जनमत जस्तो पनि जान सक्छ नि। तपाईँहरूले लगेर संसदमा पेश गर्ने बित्तिकै चाहिँ पोजिटिभ जनमत जाने अनि पेश नगर्दा चाहिँ नेगेटिभ जनमत जाने त हुँदैन होला।
होइन। आयुक्तज्यूको विशेष गरिकन संविधान र कानुनलाई उल्लङ्घन गरेका पर्याप्त आधारहरू हामीसँग प्रमाणहरू छन्।
यति धेरै गोप्य
इभन अहिले नागरिक समाज, पत्रकार जगत, आम सञ्चार मिडिया, अन्य चाहिँ विभिन्न सङ्घ सङ्गठनहरू सबै क्षेत्रबाट उहाँको विरुद्धमा अब महाभियोग लाउनुको विकल्प छैन भन्ने कुरा बाहिरी उठिरहे पश्चात संसदमा पनि यसको बारेमा आवाज उठ्यो। हामी अन्तिममा अब महाभियोग लाउनु पर्दछ भन्ने निष्कर्षमा अहिलेको व्यवस्थापिका सांसद पुगिसकेका थियो र त्यसै अन्तर्गतको म पनि एउटा प्रतिनिधि पात्र हो। त्यसैले प्रष्ट रूपमा छ, जनमत जता जान सक्दैन। अब अहिले जनमत लोकतान्त्रिक प्रक्रियामा बहुमत कतातिर भन्ने हो। अहिलेको बहुमत लोकमान सिंह कार्कीका विरुद्धमा यो महाभियोगको पक्षमा चाहिँ जनमत छ भन्ने प्रष्ट बुझिराखिएको छ।
बहुमतले त महाभियोग प्रस्ताव पारित हुँदैन।
दुई तिहाईले पारित हुन्छ, दुई तिहाई चाहिँ संसदको दुई तिहाई बहुमत चाहिँ पुग्छ।
होइन, हामीले लगेको प्रस्ताव सही नै हुनु छ अथवा सही नै हुनुपर्छ भन्ने मान्यता राख्नुभयो कि भन्ने खालका कुराहरू पनि उठेका छन् कि अहिले।
हिजो संसदमा यो विषय प्रवेश भएर छलफल अगाडि बढिसक्यो। त्यसैले हिजो बोल्ने दलीय प्रतिनिधित्व गरेर जुन सांसदहरू बोलिरहेका छन्, जस्तो नेकपा एमाले, नेकपा माओवादी केन्द्र त प्रष्ट रूपमा 157 जना एक चौथाइ हस्ताक्षर गर्ने भइहाल्यो। त्यो बाहेकका नेपाली काङ्ग्रेसको तर्फबाट गगन थापा, बद्री पाण्डेहरू बोल्नु भएको हो। उहाँहरूले पनि यो पार्टीको उहाँहरूको केन्द्रीय कमिटीको मिटिङमा
तपाईँहरूको 157 जना हस्ताक्षर गर्ने मध्ये 13 जना त सबैभन्दा बढी एग्रेसिभली 13 जना जो लागिरहनु भएको थियो उहाँहरू त अख्तियारबाट 13 महले फर्म भर्नेहरू हुनुहुन्थ्यो नि त। फेरि
होइन, उहाँहरूको व्यक्तिगत रूपमा के हो तेरो महले फर्म भर्नेमा त्यो त्यतातिर नजाउँ, तर हस्ताक्षर गरिसकेपछि त त्यसको पक्षमा हो भनेर बुझ्नु पऱ्यो नि त। त्यसैले हिजो दलीय प्रतिनिधित्व गर्दै बोल्ने सांसदहरूले इभन नेपाली काङ्ग्रेससँग एक तिहाई अहिलेको पनि जनमत छ होइन, मत छ। त्यसैले एक तिहाई बहुमत भएको पार्टी नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्ने सांसदज्यूहरूले यो नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीमा पनि कहीँ कतै यसको ढुलमुल हुन्छ कि पहिलाका जस्तो कमजोरी हुन्छ कि भनेर यो संसदको क्षेत्र अधिकारभित्रको कुरा हामी संसदभित्र टुङ्ग्याउनु भनेर केन्द्रीय कमिटीले सहित दिइसके पश्चात अब यो दुई तिहाई बहुमतले पारित हुन्छ। यसमा निश्चित ढुक्कताका साथ म त विश्वस्त छु।
देवप्रकाशजी, अब तपाईँले यो अहिले लोकमान सिंह कार्की प्रकरण जुन दिनबाट सुरु भयो त्यो आजका दिनसम्म आइपुग्दाखेरिसम्मको अवस्थालाई तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ?
राधेश्यामजी धन्यवाद। सबभन्दा पहिलो कुरा चाहिँ म एउटा नेपालको सचेत नागरिक, मैले राज्यका विभिन्न निकायमा बस्ने मानिसहरूले के खराब काम गरेका छन्, के राम्रा काम गरेका छन् भनेर थाहा पाउने अधिकार हुन्छ। मलाई के लागिरहेको थियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामी कहाँ अस्तित्वमा आएको त धेरै वर्ष भइसकेको छ, तर लोकमान सिंह कार्कीको प्रमुख आयुक्तको जिम्मेवारी पछि अख्तियार अलिक बढी चर्चामा आयो, अख्तियारको भूमिका अलिक सक्रिय भयो जस्तो चाहिँ मैले नागरिकको रूपमा देखेको कुरा यो हो। तर राजनीतिक दलका खास खास नेताहरूले या राजनीतिक पार्टीहरूले अचानक नाटकीय शैलीमा यो महाभियोगको प्रस्ताव किन ल्याए भन्ने कुरा चाहिँ बुझ्नु र बुझाउनु मेरो पनि दायित्व हो। त्यसैले मैले यसबिचमा बुझ्दा के पाएँ भने एउटा राजनीतिक मोटिभसँग यो जोडिएको छ, एउटा कारण। त्योभन्दा अगाडि चर्चा हामीले गर्नै पर्छ एउटा कुरा कि नेपालमा राजतन्त्रको अन्त्यपछि हामीले खोजेको सम्पूर्ण रूपले विधिको शासन स्थापना हुन्छ भन्ने, विधिको अन्तर्गत कानुनको अन्तर्गत सबै रहन्छन् र त्यस अन्तर्गत राजनीतिक दलका नेता कार्यकर्ता पनि रहन्छन् भन्ने हाम्रो बुझाइ हो। तर भइदियो के भने एउटा मनोविज्ञान रहेछ, राणाको पालामा पनि पात्रहरू नै हाबी, पञ्चायतमा पनि पात्र हाबी, कानुनभन्दा माथि पनि पात्रहरू हुन्थे। हामीले के सोचिरहेछौँ भने अहिलेको भूमिकाले के देखाइरहेछ व्यवहारले भने राजनीतिक दलका नेताहरू कानुनको अन्तर्गत आफूलाई राख्न चाहँदैनन्, घोषणा नगर्नु अलग कुरा हो, आफूहरूलाई कानुनको स्रोत मान्छन्, संविधानको स्रोत मान्छन् र कानुनभन्दा संविधानभन्दा माथि आफू भएको अनुभूति सम्भवतः गर्छन्। किनभने हामीले कानुनको सर्वोच्चताको अभ्यास गर्नुपर्ने बेलामा राजनीतिक क्षेत्रले कानुनको सर्वोच्चतालाई अभ्यास गर्न खोजेन। राजनीतिको सर्वोच्चतालाई पनि स्वीकार गर्न सकिन्छ कैयन अर्थमा, राजनीतिक सर्वोच्चतालाई पनि यसलाई चाहिँ स्थापित गर्न खोजिएन। खोजियो के भने राजनीतिक कर्मीहरूको सर्वोच्चता स्थापित गर्न खोजियो। परिणामस्वरूप अहिले के भइराखेको छ भने हामीलाई च्यालेन्ज गर्ने न कानुन छ न संविधान छ, हामीले नै बनाउने हो संविधान र कानुन त। यो अख्तियार भन्ने को हो, यो हामीलाई हामी डराएर बस्नुपर्ने भन्ने मानसिकता राजनीतिक दलका कैयनमा देखियो जस्तो लाग्छ मलाई। एउटा कारण, मूल कारण चाहिँ कि त्रासविहीन भएर काम गर्ने, जसरी राणाकालका शासकहरू त्रासविहीन भएर आफूलाई के मन लाग्यो त्यो गर्थे, जसरी पञ्चायतकालका शासकहरू त्रासविहीन भएर गर्थे।
अहिले पनि एक खालको शासकहरू नै जन्मी
अब यो लोकतन्त्र शासकहरू पैदा भए, जनताको नाममा पैदा भए, तर पैदा हुनेहरूले चाहिँ के सोचे भने अब पनि हामी त्यसै गरी गर्ने हो।
जनताको नाममा पैदा भए।
मतलब विकल्प व्यवहारमा चाहिँ विकल्प दिन खोजिएन, एउटा कारण यो हो। दोस्रो कुरा एकछिन म भन्दैछु कि लोकमान सिंह कार्कीजीलाई म व्यक्तिगत रूपमा खास चिन्दिनँ, मैले देखेको छु, तर उहाँको भूमिकाहरू हेर्दा उहाँका पनि कतिपय कमी कमजोरी पनि होलान्, त्यो पाटोतिर हामी नजाउँ, त्यो सायद त्यो छलफलको विषय होइन।
तपाईँको भनाइले
लोकमान कार्कीलाई मैले देखेको अख्तियार प्रमुखको रूपमा उहाँले दुई तिनवटा कामहरू गर्नुभयो। त्योभन्दा अगाडि अख्तियारले धेरै जसो या त अलिक पक्षपात गर्यो कि भन्ने जस्तो नि लाग्थ्यो राजनीतिक रूपमा, या त चाहिँ धेरै तल्लो तहमा मात्रै बस्यो, अलि एक्टिभ भएन भन्ने पनि त्यो गुनासोहरू आउँथ्यो पहिले पहिले अख्तियारको बारेमा। लोकमान सिंह कार्की आइसकेपछि उच्च तहका प्रशासकहरू, प्रहरीका उच्च अधिकृतहरू, राजनीतिक दलका उच्च तहका केन्द्रीय तहका नेताहरूसम्ममा आफ्नो पहुँच अख्तियारले विस्तार गर्यो र उहाँहरूमाथि छानबिन गर्न सुरु गर्यो। त्यो पृष्ठभूमिलाई हामीले बिर्सेर अहिलेको महाभियोगको चर्चा गर्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा के छ भने यो जुन बेलामा यो आएको छ, जुन शैलीले आएको छ, यो ल्याउने क्रममा पनि अलिकता संविधान मिचिएको, कानुन मिचिएको, संसद नियमावली मिचिएको भन्ने देखिएको छ। अब दुई तिनवटा कुरा हेर्नुहोस् तपाईँ, कहिलेबाट सुरु भएको देखिन्छ भने जब गत वर्ष चाहिँ केही पार्टीका केन्द्रीय तहका नेताहरूको विरुद्ध अख्तियारले अकुत सम्पत्ति आर्जन गरेको आरोपमा अनुसन्धान गर्न सुरु गर्यो। जब नेपालको सम्पत्ति अरबौं रुपियाँ विदेशी बैङ्कमा लगानी गरेको या विदेशी बैङ्कमा चाहिँ जम्मा गरेको त्यो चाहिँ गैर कानुनी रूपमा भन्ने कुरा जब आयो, त्यस्ता मान्छेहरूमाथि पात्रहरूमाथि जब अख्तियारले यो कारवाही बढाइरहेको थियो र यही बिचमा के चर्चा पनि सुरु भयो भने, अब मैले पाएको जानकारी अनुसार त्यो सत्य हो, जस्तै नेकपा एमालेको एकजना सांसद राज्यलक्ष्मी गोल्छालाई चाहिँ अनुसन्धानको दायरामा ल्याएको, यो चाहिँ उनले पब्लिकली बोलिन् कि उनलाई सांसद बनाउँदा कुन कुन नेताहरूलाई कति कति पैसा घुस दिएको भन्ने कुरा उनले आफैले बोलिन्। यो विषयमा चाहिँ अख्तियारले गोविन्द श्रेष्ठ भन्ने अनुसन्धान अधिकृत तोकेर जब अब चाहिँ नेताहरूलाई बयान लिनको लागि बोलाउने भएर सुरु गर्यो, योजना बनायो, कार्यक्रम बनायो, रुटिन बनायो। जब चाहिँ नि माओवादी लडाकुको नाममा भएको भ्रष्टाचारमाथि छानबिन गर्ने अब र बयानको लागि बोलाउने भएर अख्तियारले तयारी गर्यो, ठ्याक्कै त्यही टाइममा लोकमान सिंहका विरुद्ध एमाले र माओवादी नै मिलेर महाभियोगको प्रस्ताव ल्याएको हुनाले के पनि यसले सङ्केत गर्छ भने हामीमाथि कसैले भ्रष्टाचार गरेको आरोप लाउन पाउँदैन, गरेकै भए पनि कसैले कारवाही गर्न पाउँदैन, हामीभन्दा माथि को छ? नबोलिकन मौन धम्की, मौन चेतावनी दिएको अवस्था हो जस्तो देखियो अब। किनभने अहिलेको अवस्थामा
भनेपछि यो अहिलेको महाभियोग तपाईँको विश्लेषणमा अहिलेको महाभियोग यो पुरै राजनीतिसँग सम्बन्धित छ?
राजनीतिक मोटिभबाट पनि देखिन्छ। अर्को कुरा चाहिँ नि अघि नै मैले भने नि, मनोविज्ञान एउटा, हामीभन्दा माथि हामीलाई त्रास देखाउने, हामीलाई कारवाही गर्ने कुनै निकाय हुनु हुँदैन भन्ने त्यो मनोविज्ञानबाट पनि निर्देशित भएर यो महाभियोग आएको जस्तो देखिन्छ। त्यसैले नेपालमा हेर्नुहोस्, एउटा कुरा के छ भने अहिले त अलिकता बोल्ने क्रममा तटस्थै भएर बोलेछ भने पनि, अलिक तर्कै सूचनासहित बोल्यो भने पनि स्याल हुइया सुरु हुने। रूपचन्द्र विष्ट भन्नुहुन्थ्यो, नेपालमा चाहिँ सत्य कुरा जतिपटक भने नि पुष्टि गर्न गाह्रो हुने, झुटो कुरा चाहिँ छिस्रिक्क भनिदिएपछि धुमधाम फैलिएर जाने भन्नुहुन्थ्यो उहाँ, होइन? अब गणेश मानजीले चाहिँ जनता चाहिँ भेडा बाख्रा रहेछन् भनेर पनि भन्नुभयो। त्यत्रा त्यत्रा महान हस्तीहरूले पनि हाम्रा बारेमा, म जस्तो जनताको बारेमा त्यो धारणा किन बनाउनु भयो होला भने यी अहिले देखिरहेको छु कि सत्य तथ्य के हो भनेर बुझ्नतिर नलाग्ने, यसको अन्तर्यमा के लुकेको छ भन्नेतिर बुझ्न नलाग्ने, अनि हावाको भरमा स्याल हुइया स्याल उडाले सुरु गरेपछि सब सुरु गर्ने, होइन? त्यो खालको प्रवृत्ति देखियो अहिले।
दर्शकहरू, हामी आज कुराकानी गरेका छौँ र आज पनि हामी यही विषयमा निरन्तर फलोअप गरेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको महाभियोगकै प्रस्तावमा केही विषयलाई आज हामीले यो विषयवस्तु बनाएका छौँ। यसमा थप विचार र विश्लेषण गर्नेछौँ, थप छलफल गर्नेछौँ। तर कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
भ्रष्टाचार विरुद्धको अभियान नलागोस् कहिल्यै पूर्ण विराम। अख्तियार प्रमुखबाटै अख्तियारको दुरुपयोग। राजनीतिको चङ्गुलमा भ्रष्टाचार विरुद्धको अभियान। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी कुराकानी गरेका छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको विषयमा र उहाँमाथि लगाइएको महाभियोग जुन प्रस्ताव छ यसमा दलहरूको मत विभाजन भइरहेको अवस्था छ। अब यो प्रक्रिया संसदमा औपचारिक रूपमा प्रवेश गरेर यसमा छलफल सुरु भइसकेको कारणले गर्दा अब यसको प्रक्रिया के हुन्छ, यसको कानुनी अवस्था के हुन्छ, यसको प्रोसिड्युर के हुन्छ, संसदीय प्रोसिड्युर भन्ने कुरालाई पनि हामी आज छलफलको विषयवस्तु बनाएका छौँ र यसमा हामी तीनजना अतिथिसँग कुराकानी गरेका छौँ। एकजना अतिथि जोडिसक्नु भएको छ, अधिवक्ता दिनमणि पोखरेल, र अन्य दुईजना अतिथिहरूमा नेकपा एमालेका सांसद अफिलाल ओखेडा र वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी हुनुहुन्छ। मैले दिनमणिजीबाट यो सुरुवात गर्न चाहेँ दोस्रो चरणमा। अब यो अहिले संसदमा औपचारिक रूपमा प्रवेश गरिसकेको कारणले गर्दाखेरि र तपाईँ एउटा कानुनको मान्छे भएको कारणले गर्दाखेरि पनि मैले अब यसको प्रोसिड्युर चाहिँ कसरी अगाडि बढ्छ संसदमा यसको?
होइन, यसको चाहिँ संविधान र नियमले महाभियोग सम्बन्धी दुईटा व्यवस्था गरेको छ। अलि त्यो पनि राख्दा उपयुक्त होला भन्ने लाग्छ। एउटा के छ भने संसदमा रहेका सम्पूर्ण सदस्य सङ्ख्याको मान्य सदस्यज्यूहरूको 1/4ले कसैमाथि, अब कस कसको भनेर मैले भनिरहनु परेन, महाभियोगको प्रस्ताव चाहिँ सिधै चाहिँ संसदमा पेश गर्न सक्ने, महासचिवलाई त्यसको सूचना दिने, त्यो चाहिँ महासचिवले सभामुखज्यू समक्ष पेश गर्ने र सभामुखज्यूले त्यो प्रस्ताव आएको 7 दिनभित्र संसदमा छलफलको लागि मिति तोक्ने, यो एउटा प्रक्रिया छ। त्यो प्रक्रिया अगाडि बढेको छ। अर्को चाहिँ के छ भन्दाखेरि कसैमाथि महाभियोग लगाउनु पर्यो भने संवैधानिक निकायका प्रमुख लगायतका लगाउनु पर्यो भन्दाखेरि कसैलाई त्यस्तो लाग्यो भने त्यो सूचनालाई 3 जना मान्य सदस्यज्यूहरूले समर्थन गर्नुभयो भने त्यो चाहिँ सूचना अगाडि जानेछ।
त्यो सूचना चाहिँ गयो भने के हुन्छ भन्दाखेरि त्यो चाहिँ सिधै चाहिँ छलफलमा भन्दाखेरि त्यो फेरि महाभियोग समितिमा जान्छ। महाभियोग समितिले त्यसलाई प्रारम्भिक रूपमा चाहिँ छानबिन गर्छ अनि ठिक देख्यो र त्यसमा फेरि 1/4 सदस्यहरूले समर्थन गर्नुभयो भने त्यो प्रस्तावको रूपमा अगाडि बढ्छ। त्यस हुनाले दुईटा प्रक्रिया चाहिँ त्यहाँ संविधान र नियमले तय गरेका छ। त्यो मध्ये अहिले जुन तपाईँले इन्डिकेट गर्न खोज्नु भएको अथवा हामीले छलफल गरिराखेको लोकमानजीको भनेको यो पहिलो प्रक्रिया हो। अब यो पहिलो प्रक्रियामा के हुन्छ भन्दाखेरि अब अगाडिको कुराहरू त मैले राखेँ। अब चाहिँ 7 दिनभित्र सम्माननीय सभामुखज्यूले छलफलको लागि मिति तोकेर अगाडि बढिसक्यो। अब यो छलफल भइसके पछाडि, यो छलफल टुङ्गिसके पछाडि फेरि यो चाहिँ महाभियोग समिति भन्ने छ, महाभियोग समितिमा जान्छ। र न्यायालयले के भनेको छ भन्दाखेरि महाभियोग समितिमा आइसके पछाडि महाभियोग समितिले त्यो चाहिँ प्रस्तावको बारेमा विस्तृत अध्ययन अनुसन्धान गर्ने अनि त्यस पछाडि जो माथि आरोप लगाइएको छ उसलाई 7 दिनको सूचना दिएर सफाइको मौका दिने र चाहिँ यो उपयुक्त छ छैन भन्ने सम्बन्धमा प्रतिवेदनसहित चाहिँ संसदमा पेश गर्ने भन्ने चाहिँ नियमावलीको स्पिरिट छ र त्यो 30 दिनभित्र चाहिँ त्यो समितिले गर्नुपर्ने हुन्छ। र यदि कुनै कारणले 30 दिनभित्र चाहिँ गर्न सकिएन भने विशेष कारण परिस्थितिकोमा 7 दिनसम्म थप्न सक्ने भन्ने चाहिँ छ। त्यो चाहिँ सामान्य क्लज होइन, त्यो एक्सेप्सनल क्लज हो अथवा त्यो चाहिँ आवश्यक र भयो भने भन्ने हो। अब अहिलेको चाहिँ संविधान र कानुनको प्रक्रिया हेर्दाखेरि र प्रावधानहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि 30 दिनको टाइम बाउन्ड चाहिँ म्यान्डेट चाहिँ समितिलाई छ, तर हाउस चाहिँ सार्वभौम छ। त्यसो हुनाले हाउसले आफ्नो कार्यविधि कसरी तय गर्ने होइन र यो छलफललाई कसरी लाने भन्ने कुरा हाउसले चाहिँ निर्धारण गर्छ।
भनेपछि हाउसले चाह्यो भने यो जति पनि हाउसमा जति पनि लम्बिन सक्ने भयो।
होइन, यसलाई त्यसरी बुझ्नु हुँदैन। हाउसमा कसरी कति लम्बिन्छ कति छोटो हुन्छ भन्ने कुरालाई हामीले दुईवटा एङ्गलबाट हेर्नुपर्छ भन्ने लाग्छ। एउटा चाहिँ त मूल कुरा सभामुखज्यूले यो कुरालाई कसरी फेसिलिटेट गर्ने अथवा हाउसको छलफललाई कसरी लाने भन्ने उहाँको एउटा मेन रेस्पोन्सिबिलिटी हुने भयो एउटा कुरा, किनभने हाउसको छलफल चलाउने मेन जिम्मेवारी त उहाँको एउटा। दोस्रो कुरा हाम्रो प्र्याक्टिसले पनि र नियमावलीको प्रावधानले कम्पोजिसनले के देखाएको छ भन्दाखेरि सभामुखज्यूले यस्ता कुराहरू गर्दाखेरि हाम्रो परम्परा पनि के हो भने त्यहाँ रहेका सम्भव भएसम्म सबै दलहरू नभए मेजर दलहरूको प्रमुख सचेतकज्यूहरू हुनुहुन्छ, उहाँहरूको कन्सल्टेसनमा यस्ता कुराहरू टुङ्गाएर एउटा कन्सेन्ट प्रोसेसमा, कन्टेन्टमा त मान्य सदस्यहरू सार्वभौम हुनुहुन्छ होइन, यो चाहिँ प्रस्तावको पक्षमा कसरी प्रस्तुत हुने, विपक्षमा कसरी प्रस्तुत हुने, उहाँहरूलाई के लाग्छ, they are sovereign होइन। तर प्रक्रिया कसरी लाने भन्ने कुरामा सम्भव भएसम्म चाहिँ एउटा कन्सेन्ससबाट प्रक्रिया तय गर्ने भन्ने हाम्रो प्रचलन छ र त्यसलाई चाहिँ प्रमुख सचेतकज्यूहरूसँगको कन्सल्टेसनमा तय गर्ने एउटा परम्परा छ। र त्योभन्दा अलिक कम्प्लेक्स भयो भने परामर्श समिति भन्ने छ, परामर्श समितिसँग कन्सल्ट गरेर गर्ने चाहिँ छ। त्यसले गर्दाखेरि म यहाँलाई के निवेदन गर्न चाहन्छु भने यो सरसर्ती हेर्दा रिजनेबल टाइम फ्रेमभित्र त्यो टुङ्गिन्छ भन्ने हामीले अहिले अपेक्षा राख्नुपर्ने हुन्छ। त्यो रिजनेबल टाइम के हो भन्ने कुरा घटनाक्रमहरूको कन्टेक्स्टबाट त्यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अहिले नै यति दिन रिजनेबल यति दिन अनरिजनेबल भनेर कन्क्लुजन गर्नुभन्दा घटनाक्रमहरूले चाहिँ हुन्छ। जस्तो उदाहरणको लागि 7 दिनभित्र चाहिँ संसदमा पेश गर्नुपर्ने यो सभामुखज्यूको नियमले तोकेको म्यान्डेट हो अथवा उहाँको अब्लिगेसन हो, 7 दिनभित्र उहाँले गर्नै पर्ने हुन्छ होइन। त्यसमा चाहिँ त्यो कन्सेन्ससको कुरै भएन। अब त्यस पछाडि त्यो 7 दिनभित्र पेश गरिसके पछाडि छलफललाई कसरी लाने भन्दाखेरि अब दलहरूले हाम्रो बिचमा छलफल होस्, हाम्रो बिचमा एउटा कन्सेन्सस डेभलप होस्, किनभने यो पहिलो घटनाक्रम छ, यसले यो घटनाले गर्दाखेरि भोलिका दिनमा पनि केही प्रेसिडेन्टहरू सेट हुन्छ, त्यस हुनाले एउटा पोलिटिकल कन्सेन्ससको स्पेस हामीलाई चाहिँ दिनुहोस् भन्ने भयो भने अनि त्यस पछाडि जस्तो भन्नुहोस् न, यही घटनाक्रममा पनि कङ्ग्रेस मैले पाएको इन्फर्मल सूचनाका आधारमा कङ्ग्रेसभित्र पनि केही छलफलको आवश्यकता महसुस भयो, अरू दलहरू पनि गरे, त्यसले गर्दाखेरि 9औँ दिनमा अब 7औँ दिनमा चाहिँ यो प्रवेश चाहिँ अगाडि बढ्यो। नत्र भने सभामुखज्यूको पहिलो सूचनामा चाहिँ उहाँले युनिल्याटरल रूपमा गर्दाखेरि चाहिँ जुन दिन दर्ता भयो अर्को दिनै चाहिँ गर्ने भन्ने थियो। अलिकति टाइमको चाहिँ एक्सपेक्टेसन दलहरूबाट भएको हुनाले अनि त्यस पछाडि त्यस दिन सूचना टाँसेर स्थगित भयो। त्यस हुनाले यस्ता कुराहरू एउटा पोलिटिकल प्रोसेसबाट, पोलिटिकल कन्सेन्ससबाट चाहिँ हुने कुराहरू पनि हुन्छ। त्यस हुनाले म यहाँलाई के निवेदन गर्न चाहन्छु भने जुन कुरा संविधान र नियमावलीले समयावधिको बारेमा म्यान्डेटरी रूपमा प्रावधान राखेको छ त्यसमा कसैको पनि डिस्क्रिप्सन हुँदैन। त्यो बाहेकको कुरामा पोलिटिकल कन्सेन्सस र पोलिटिकल एउटा चाहिँ डायलगको माध्यमबाट रिजनेबल चाहिँ समयावधिभित्र रिजनेबल प्रोसेसबाट अगाडि जान्छ। त्यस हुनाले मलाई के लाग्छ भने अहिले जुन हिसाबले दर्ता भयो यसको पक्ष विपक्षमा आफ्ना लजिकहरू छन्, मान्य सभासदजीहरूले हाउसमा आफ्ना कुराहरू राख्न सुरु पनि गरिसक्नु भएको छ। म यति मात्रै चाहिँ के भन्न सक्छु भने जुन हिसाबले दर्ता भयो, दर्ता भइसके पछाडि सामान्य सभामुखज्यूको जुन चाहिँ कन्स्टिट्युसन र चाहिँ नियमावलीले दिएको चाहिँ रेस्पोन्सिबिलिटी हो, त्यो आधारमा अब प्रक्रिया अगाडि बढ्यो र एउटा रिजनेबल टाइम फ्रेमभित्र रिजनेबल प्रक्रियाबाट यसको चाहिँ टुङ्गो लाग्छ भन्ने चाहिँ म राख्न चाहन्छु।
अफिलालजी, जस्तो नेकपा एमाले अहिले बजारमा जस्तो यसलाई धेरै तर्फबाट हेरिराखिएको छ यो लोकमान सिंह कार्की प्रकरणलाई, र यो हेर्ने क्रममा केही मान्छेहरूको माझमा अघि देवप्रकाशजीले पनि इङ्गित गर्नुभएको थियो, राजनैतिक दलका नेताहरूलाई छुन थालिसके पछाडि अख्तियारको विरुद्धमा हामी उत्रनुपर्छ भन्ने खालको मान्यता चाहिँ तपाईँहरूले बनाउँदै जानुभएकै भन्ने जस्तो खालको अवस्था चाहिँ देखियो क्या।
लोकमान सिंह कार्कीको बारेमा त्यसो चाहिँ मलाई लाग्दैन। तपाईँलाई भनौँ राधेश्यामजी, जस्तो कि राजनीतिक रूपमा उहाँको आन्तरिक भावना र भावी म्यान्डेट के छ भन्ने कुरा स्पष्ट मान्छेले बुझेका छन्, त्यतातिर म जान चाहन्न। तर राजनीतिक दलहरूले का नेताहरूले कसले के गरेका छन्, उहाँले गरे भइहाल्थ्यो नि। पत्रकार सम्मेलन गरेर हल्ला गरेर जो जसले उहाँसँग केही नराम्रो काम गरेको देखिराख्नु भएको छ उहाँको प्रतिशोधपूर्ण भावनाले म कारवाही गर्छु भन्ने कुरा निराधार हल्लाले हुँदैन। उहाँ स्वयंले पदीय मर्यादा र आफ्नो चाहिँ संविधान र कानुनको परिधिभित्र उहाँ बस्नुभयो कि भएन, उहाँको चाहिँ चरित्रमाथि नै दाग आउने खालका उहाँले आफ्नो क्रियाकलाप अगाडि बढाए कि बढाएन भन्ने कुरा पर्याप्त प्रमाणहरू मैले अघि पनि भने। इभन उहाँको हामीले संविधान जारी गरिसके पश्चात अन्तरिम संविधान 63लाई आधार मानेर केही चिकित्सकहरूलाई अन्तरिम संविधान अनुसारै कारवाही गर्नुपर्छ, त्यो संविधान एक वर्ष चल्छ नि भनेर त्रिविबीलाई चाहिँ उहाँले सिफारिस गरेका प्रमाणहरू छन्। क्रिस्ट कलेजमा उहाँको नातेदारको सेयर रहेछ, त्यो कलेजमा कोटा थप्नुपर्छ भनेर उहाँले चाहिँ इभन आफ्नै नातेदार भएको नाताले त्यहाँ कोटा थप्नका लागि दबाब दिएका, केयुको एमबिबिएस जस्तो निष्पक्ष हुनुपर्ने परीक्षामा हस्तक्षेप गरेका, आफूप्रति दुरा या चाहिँ भनौँ न उनीप्रति कसैले चाहिँ ठिक भएन भन्ने खालको प्रतिक्रिया आयो भने त्यसका फाइलहरू झिकेर तुरुन्त चाहिँ उहाँले हाजिर गराउने। त्यति मात्र भएन कि विभिन्न चालु योजनाहरूमा पनि उहाँले हस्तक्षेप गर्ने के का लागि हो त? धेरैले अघि मैले देवप्रकाशजीका धेरै कुराहरू उहाँले एउटा पत्रकारको नाताले आम नागरिकको नजरबाट बचाउ गरेको आधारमा म होइन भन्न सक्दिनँ। तर के हो भन्दाखेरि वार्षिक प्रतिवेदन हेरौँ न त, नेपालको चाहिँ भ्रष्टाचारको वार्षिक प्रतिवेदन विभिन्न सङ्घ संस्था एमनेस्टी इन्टरनेसनल बढिया बढी छ। त्यसो भए त 4 वर्ष त लोकमानजी आए भइसक्यो नि त, घट्नु पर्थ्यो नि त, घट्यो त। यहाँ हामी भ्रष्टाचार रहित समाज निर्माण गर्ने अभिप्राय हुँदाहुँदै पनि भ्रष्टाचार त बढेको बढै छ। तर कुन राजनीतिक दलका कुन नेताले भ्रष्टाचार गर्यो त उहाँले कारवाही गरे भइहाल्थ्यो नि। पत्रकार सम्मेलन गरेर हल्ला खल्ला गरेर तर्साएर म गर्छु भनेर उहाँका विरुद्धमा नलाग्ने खालको सन्तास फैलाउने उहाँले पदीय मर्यादा विपरीत, नैतिक आचरण विपरीत, कानुनको पालना विपरीत र कर्तव्यच्युत भएर अगाडि बढ्नु भएको राधेश्यामजी। त्यसैले चाहिँ राजनीतिक दललाई गर्यो भनेर राजनीतिक दलहरू अगाडि बढेका होइन।
होइन, राजनीतिक दलका नेताहरूलाई कारवाही गर्ने अथवा त्यसको लागि भनेर प्रक्रिया त सुरु गर्नु भएकै हो त उहाँले, होइन? उहाँले 13 महले फर्म भराउनु भएकै हो, अन्य खालका अनुसन्धानहरू गर्नुभएको, अनुसन्धानका लागि अधिकृतहरू तोक्नु भएकै हो।
होइन, त्यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियमित काम कारवाही र क्रियाकलापभित्र पर्दछ नि। आफूले चाहिँ तपाईँ हामीले पनि त आफ्नो सम्पत्तिको विवरण पेस गर्नु पर्दैन, कति सम्पत्ति मैले कमाएको छु, कति वार्षिक कमाउँछु, हरेक मान्छेले पेस गर्नु पर्दैन। 13 महले भरे भन्दैमा भर्नु पर्यो नि त। सबैले भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्नुपर्छ त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त नियमित क्रियाकलाप भरायो, स्वाभाविक होला, तर गर्न लागे भन्ने होइन। तर लोकमानजीको नियुक्ति प्रक्रियादेखि अहिलेसम्म र भावी उहाँले पनि जस्तो कि यो लोकतन्त्र नै अहिले त के पनि बजारमा हल्ला छ भन्दाखेरि लोकतन्त्रलाई नै उहाँले हस्तक्षेप गर्ने खालको कानुनी सर्वोच्चता र लोकतान्त्रिक विधिको सबैभन्दा अहिलेको आवश्यकता हो, होइन?
तपाईँको नियुक्ति त्यो त उहाँको नियुक्तिमै तपाईँहरूले यो कुरा हटाइसक्नु भएको छ। तपाईँहरूले कानुनी सर्वोच्चताका कुरा, लोकतन्त्रको उपहास हुने कुरा त तपाईँहरूले अहिले लोकमानले गरे भनेर भन्न मिल्छ? हिजो नियुक्ति गर्दाखेरि नै तपाईँहरूले त्यसको उपहास गरिसक्नु भएको छ।
गोलबेडा रोप्ने, आज गोलबेडामा आलु फलेन भनेर एक्सपेक्ट गरेर त भएन नि।
अब त्यति बेला संवैधानिक परिषदको सिफारिसमा उहाँको नाम आयो। उहाँको नेपालको अन्तरिम संविधानको मलाई लाग्छ धारा 119-20 मा यस्तै प्रावधान थियो होइन। 20 वर्षसम्म तपाईँको चाहिँ इन्जिनियरिङ क्षेत्रमा या न्याय सेवामा, प्रशासनको क्षेत्रमा, लेखा सेवामा काम गरेको हुनुपर्ने थियो। तर उहाँले 10 वर्ष त नितान्त राजदरबारमा काम गरेको थियो। त्यसलाई चाहिँ कुल्चेर अब त्यति बेलाको संवैधानिक परिषदले ल्याइदियो। हेर्नुहोस्, अब त्यति बेलाका राजनीतिक दलका नेताहरू पनि अहिले पनि जीवित हुनुहुन्छ होइन। अब कुन प्रक्रियाबाट उहाँले सच्चिनुहुन्छ होला नि त भन्ने आशयका साथ नियुक्ति भइहाल्यो। त्यता पश्चागामी चिन्तनका साथ अब बहस सुरु नगरौँ। हिजो संसदमा पनि केही साथीहरू पहिलाकै पुरानै प्रवृत्ति, इतिहासको समीक्षा गर्ने हो, वर्तमानको आवश्यकतामा त धारणा बनाउने हो र भावी दूरदर्शिताको बारेमा हामीले अब पाइला चाल्ने कि नचाल्ने। अब पुरानै ठिक भएन भनेर त्यतातिर अल्झियो भने त अब हामी त पार लाग्न सक्दैन। त्यसैले राजनीतिक दलका कुन कुन नेताले भ्रष्टाचार गरेका छन्, मैले गरेका छु भने मलाई पनि कारवाही हुन सक्दछ। जसले गरेका छन् गरे भइहाल्यो। त्यो राजनीतिक अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियमित काम कारबाहीभित्र पर्दछ। त्यसमा जो पनि कर्मचारी, राजनीतिक दलका नेता, पत्रकार, अब आम नागरिक, उद्योगी, व्यवसायी जो पनि आउन सक्छन्। अकुत सम्पत्ति कमायो, भ्रष्टाचार गर्यो भने होइन, त्यो बाहेक अन्य यहाँ त पैसा कमाउनेसँग मात्र भ्रष्टाचार जोडिएको छ। हरेक कुरामा भ्रष्टाचार भइरहेछ नि नेपालमा त, हरेकले सुध्रनु जरुरी छ नि। त्यसैले त्यो होइन।
देवप्रकाशजी, लोकमान सिंह कार्कीलाई महाभियोग लगाउनै पर्ने अवस्था आएकै हो र यही समयमा गर्नुपर्ने भएको हो, तपाईँको विश्लेषण के?
मेरो यसमा म आइहाल्छु तपाईँको प्रश्नमा। म मान्यज्यूको एउटा कुरामा अलिकता थप्न चाहन्छु। मलाई थाहा छ उहाँ नेकपा एमालेका उहाँ मान्यज्यू अहिले मैले थाहा पाएसम्म उहाँ निष्कलङ्कित व्यक्तित्वमध्ये पर्नुहुन्छ। त्यसैले उहाँको आवाजमा निर्दोषता देखिन्छ, पार्टीको लाइन बोल्नुपर्ने भए तापनि। तर सबै राजनीतिक कर्मीहरूको स्थिति त्यस्तो होइन। र म तपाईँको प्रश्नमा आउँदा चाहिँ मैले नियुक्तिको कुरालाई एउटा जोड्न चाहन्छु। यहाँ उहाँको नियुक्ति एउटा सामान्य अवस्थामा भएको छैन, अवस्था असामान्य छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश सरकारको प्रमुख पनि भएको भनेपछि त कस्तो गजबको सिचुएसन भने कानुनी रूपमा अदालती प्रक्रिया पनि पुरा गरिएको छ भनेर हामीले बुझ्नु पर्यो। किनभने उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, त्यही समयमा उहाँ सरकारको प्रमुख हुनुहुन्थ्यो। एउटा पाटो त्यो, अर्को पाटो चाहिँ नि सबै राजनीतिक दलहरूको एकदम चाहिँ नि सहमतिमा भनेपछि त्यति बलियोसँग नियुक्ति सायद अरू कसैको भएको थियो कि थिएन थाहा छैन। यो पनि एउटा स्मरण गर्नुपर्ने पक्ष हो, एउटा कुरा। दोस्रो कुरा, नियुक्ति भएदेखि अहिले झन्डै 3.5 वर्षभन्दा बढी भयो, अहिलेसम्म चाहिँ नि उहाँलाई स्वीकार्य हुने। यो बिचमा कतिजना प्रधानमन्त्री गए,
प्रधानमन्त्रीको नियुक्ति गर्दा
यसबिचमा प्रधानमन्त्रीहरू परिवर्तन भए, यसबिचमा दुईटा प्रधानमन्त्री, मलाई लाग्छ उहाँ तेस्रो प्रधानमन्त्री हुनुहुन्छ अहिलेको। योभन्दा अगाडि प्रधानमन्त्री रहनुभयो केपी ओलीजी, उहाँको पालामा महाभियोग आएन। सुशील कोइरालाजी रहनुभयो, आएन। अब प्रचण्डजी आइसकेपछि यो चाहिँ रातारात भयो। र अर्को एउटा हामीले बिर्सन नहुने कुरा के छ भने संसारमा विरलै हुने या हुँदै नहुने घटना देखियो यो प्रकरणमा कि सत्ता पक्षको एउटा हिस्सा सत्ता पक्षसँग छलफल नगरिकन, संवाद नगरिकन सोझै चाहिँ प्रमुख प्रतिपक्षी शक्तिसँग गएर सम्झौता गरेर चाहिँ नि महाभियोगको प्रस्ताव ल्याएको छ। त्यसो भएर यो रहस्यमय छ। अर्को कुरा हामीले के पनि हेर्नुपर्छ राधेश्यामजी भने अहिलेको सत्ताले भनेको अहिलेको राजनीतिक सत्ताले संविधान बनाउँदाखेरि नै त्यो कुरामा सचेत भएको छ, अख्तियारको कुरामा। एउटा उदाहरण दिन्छु तपाईँलाई। 2047 सालको संविधानमा अनुचित कार्य वा भ्रष्टाचार गरे बापत जो कसैलाई पनि अनुसन्धान र कानुनी कारवाहीको दायरामा ल्याउन सक्ने भन्ने प्रावधान थियो। 2063 सालमा आएको अन्तरिम संविधानले पनि त्यही कुरालाई फलो गरेको थियो। तर अहिले संविधान जारी गर्दाखेरि चाहिँ त्यो अनुचित कार्य चाहिँ झिकियो भने मतलब अनुचित कार्य चाहिँ गर्न पाउने वा त्यसमा चाहिँ छानबिन गर्न नपाउने, अनुसन्धान गर्न नपाउने नगरिदिए हुन्थ्यो भन्ने रहेछ नि त। राजनीतिक क्षेत्रको नियत त खराब देखियो नि। अनुचित कार्य त्यो त झन् अख्तियारलाई झन् बलियो बनाउनु पर्ने लोकतन्त्रमा जति बलियो प्रजातन्त्र बनाउने हो, सबै प्रकारका यस्ता संस्थाहरू, निष्पक्ष रहनुपर्ने संस्थाहरू, अख्तियार र निर्वाचन आयोग जस्ता संस्थाहरू, अदालत, न्यायालय, यिनीहरूको निष्पक्षता कमजोर भयो भने ठुलो समस्या हुन्छ। अब तपाईँलाई म जोड्छु यसमै कि अख्तियारको प्रमुख आयुक्त चाहिँ नेपालको इतिहासको निष्पक्ष भनिएको सरकार, सर्वमान्य भनिएको सरकारबाट भयो। त्यसपछि पछि जब अरू सरकारले आयुक्तहरूको नियुक्ति गर्यो, त्यहाँ हेर्नुभयो भने काङ्ग्रेसबाट फलानु, माओवादीबाट फलानु, राप्रपाबाट फलानु अनि फलानुबाट फलानु भएर विभिन्न पार्टीहरूको प्रतिनिधिको रूपमा पठाइएको छ। लोकमान सिंह कार्की एकजना मात्रै कुनै पार्टीमा आबद्धता नरहेको मान्छेमा देखा पर्नुभयो। उहाँलाई अब हटाउने हो भने, यदि हट्नु भएछ महाभियोगबाट भने, हटिसकेपछि जुन दृश्य म देखिरहेको छु त्यो दृश्य आजका दिनमा भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने चाहनेहरूले भोलिका दिनमा रुनुपर्ने अवस्था आउँछ। किनभने त्यसपछि सबै राजनीतिक दलका त्यहाँ नेता प्रतिनिधिहरू हुनेछन् अख्तियारमा। उहाँहरूको पहिलो निर्णय नै हुनसक्छ कि राजनीतिक पार्टीका कुनै पनि नेताहरूलाई भ्रष्टाचारको अभियोग लाउनु भएन, फेरि हामी विरुद्ध नि महाभियोग आउँछ। र पार्टीमा संलग्नता भएका खरदार मुखिया अधिकृतहरू जो छन् उहाँहरूलाई पनि छुनु भएन, पार्टीमा सामेल नभएका प्रशासकहरूलाई मात्रै छुनु पर्यो भन्ने प्रकारले चाहिँ परिस्थिति बढ्न खोज्ने भयो। अहिलेकोले कमसेकम लोकमानजीका कार्यशैलीहरूमा रहेका त्रुटिहरू केही छ भने सच्याउने बाटो थियो होला, होइन? एउटा कुरा के गर्नु पर्थ्यो भनेदेखि उहाँलाई सच्याउँदै भ्रष्टाचार नियन्त्रणका निम्ति उहाँलाई प्रेरित गर्नुपर्नेमा अहिले आएको महाभियोगले भ्रष्टाचारीहरूलाई प्रोत्साहित गरेका छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने चाहनेहरूलाई निरुत्साहित गरेको छ। र महाभियोगले यदि पास गर्यो भने हेर्नुहोला भोलिका दिनमा खुलेआम भ्रष्टाचार बढ्ने सम्भावना मैले देखिराखेको छु र भ्रष्टाचार विरोधीहरू चाहिँ निरुत्साहित हुनुपर्ने अवस्था देखिरहेको छु।
दिनमणिजी, मैले यो विषयमा अलिकति कानुनको मत पनि जान्न चाहेँ। लोकमान सिंह कार्कीको नियुक्ति प्रक्रियाकै विषयमा सर्वोच्च अदालतमा प्रक्रिया सुरु भइसकेको र म्याद तामेलीका विषयदेखि सबै कुरा अगाडि बढिसकेको अवस्थामा यसलाई संसदमा प्रवेश गराउनु एउटा कानुनी दृष्टिकोणले पनि आवश्यक थियो वा थिएन, यसलाई त्यसरी विश्लेषण गर्न मिल्छ कि मिल्दैन?
होइन, यो कानुनी दृष्टिकोणले आवश्यक थियो कि थिएन भन्ने कुरा त प्रस्तावकहरूले भन्ने कुरा हो, तर कानुनी दृष्टिकोणले हेर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि के हो भन्दाखेरि पहिलो कुरा अहिले जुन चाहिँ संसदमा व्यवस्थापिका संसदमा महाभियोगको प्रस्ताव चाहिँ दर्ता भएको छ, यो भनेको संविधानको धारा 101 को 2 बमोजिम दर्ता भएको हो। त्यो भनेको के हो भने संवैधानिक निकायका प्रमुखहरू लगायत राज्यका प्रमुख निकायका प्रमुखहरूलाई पदबाट हटाउने विभिन्न प्रक्रियाहरू छन्, विभिन्न आधारहरू छन्। त्यो मध्ये चाहिँ उसले चाहिँ 4-5 वटा क्राइटेरिया यसमा तपाईँको संविधानमा राखेको छ।
त्यसमध्येको एउटा
जस्तो म तपाईँलाई चाहिँ भनौँ, जस्तो भनौँ न, यो उसमा जाँदाखेरि चारवटा राखेको छ। एउटा चाहिँ संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालन नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पुरा गर्न नसकेको आधारमा भनेर भनेको छ। भनेपछि कोही नियुक्ति भयो, नियुक्ति भइसके पछाडि उसले गरेका काम कारबाहीहरू चाहिँ उसको खराब आचरणभित्र पर्यो, संविधान र कानुनको बरखिलाफ गरेको पर्यो, पदीय मर्यादा पालन नगरेको पर्यो भने यी चाहिँ तोकिएका संविधानले तोकिएका आधारमा महाभियोग लगाएर उसलाई चाहिँ बर्खास्त गर्ने अथवा पदबाट मुक्त गर्ने प्रक्रिया हो। यसलाई यसरी बुझ्नु पर्यो। अब दोस्रो चाहिँ सर्वोच्च अदालतमा उहाँको चलिराखेका मुद्दा के हो भनेर हेर्दाखेरि जति बेला चाहिँ उहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको रूपमा नियुक्ति हुनुभयो, त्यो नियुक्ति गर्दाखेरि संविधानले सर्टेन क्राइटेरियाहरू तोकेको छ, उच्च नैतिक चरित्र, यति वर्षको अनुभव भएको लगायतका शर्तहरू तोकेको छ। निवेदकले सार्वजनिक सरकारको मुद्दाको रूपमा के उठाउनु भयो भन्दाखेरि जुन संवैधानिक चाहिँ क्राइटेरियाहरू चाहिँ तोकिएको छ त्यो क्राइटेरिया नै उहाँले मिट गर्नुहुन्न, त्यसकारण मिट नगरिकन गरिएको चाहिँ नियुक्ति गैर कानुनी भएको हुनाले बदरयोग्य छ भन्ने छ। त्यस हुनाले यहाँ क्लियर हुन जरुरी के छ भन्दाखेरि सर्वोच्चमा चलेको मुद्दा भनेको उहाँको नियुक्ति गैर कानुनी छ भन्ने हो र अहिले चाहिँ
कुरो त आखिर उही हो, कुरो त तपाईँको लोकमान सिंह कार्कीकै विषयमा न रह्यो होइन।
होइन, उही होइन होइन होइन, त्यसरी हेर्नु हुँदैन त्यो, होइन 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 एउटा होइन होइन होइन, त्यसरी हामीले कानुन होइन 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 मैले भन्न नमिल्ने भन्ने कुरा होइन, एउटा कुरा।
यो त आखिर तपाईँले हेर्नु हुँदैन भने पनि कुरो त त्यति नै हो। यसको समग्र विषय भनेको लोकमान सिंह कार्की नै हो नि। तपाईँले व्याख्या तपाईँले भन्न नमिल्ला, तपाईँले अब के भन्नु होला त्यो आफ्नो ठाउँमा छ।
दोस्रो कुरा होइन
कुरा चाहिँ के मात्रै हो भने यो विषय समग्रमा लोकमान सिंह व्यक्तिसँगै जोडिएको कुरा हो, दुई मात्रै रहेन नि यसमा त।
होइन, त्यो त दुइटै होइन, महाभियोगको प्रस्ताव पनि उहाँको विरुद्धमा हो, सर्वोच्चमा भएको निवेदन पनि उहाँको नियुक्तिको विषयमा हो। त्यस हुनाले मैले तपाईँलाई भन्न खोजेको कुरा मात्र के हो भने उहाँको विषयमा होइन, मैले यसो भनिनँ। मैले भनेको के हो भने सर्वोच्चको चाहिँ मुद्दा भनेको उहाँको नियुक्तिसँग जोडिएको कुरा हो, त्योसँग चाहिँ संसदलाई सरोकारको विषय रहेन, त्यो चाहिँ अदालतको जुरिडिक्सनको विषय पर्यो। उहाँले गरेका काम कारबाहीहरू संविधान अनुकूल छन् कि छैनन्, संविधान र कानुनको उल्लङ्घन भयो कि भएन, अथवा उहाँलाई अरू प्रक्रियाबाट अदालतले हटाउने प्रक्रिया त छैन। यसलाई हटाउने भनेको चाहिँ संवैधानिक अङ्गका प्रमुखहरूलाई हटाउने भनेको महाभियोगको प्रक्रिया मात्रै हो। त्यस हुनाले चाहिँ नियुक्ति गैर कानुनी हुने भनेको छुट्टै विषय हो। उहाँका काम कारबाहीहरूले महाभियोगको प्रक्रियाबाट हटाउनका लागि उपयुक्त हो कि होइन भन्ने कुरा चाहिँ व्यवस्थापिका संसदमा छलफल हुने विषय हो। तर उहाँको नियुक्ति ठिक थियो कि थिएन भनेर फेरि व्यवस्थापिका विषयको संसदको जुरिडिक्सन होइन। त्यस हुनाले यो प्यारलली आफ्ना आफ्ना इन्स्टिट्युसनले जुन काम गरिरहेका छन्, एकको चाहिँ डिसिजनको कारणले अथवा एकमा विचाराधीन रहेको कारणले अर्को चाहिँ निकायले आफ्नो काम गर्न रोकिने चाहिँ होइन। मैले यति मात्रै तपाईँलाई निवेदन गर्न खोजेको कुरा मात्रै हो, भएन
होइन, तपाईँले भनेको कुरा एकदम ठिक हो, रोकिने कुरा भएन, तर कुरो त आखिर समग्रमा यो लोकमान सिंह प्रकरण न हो, त्यसमा त दुई मात्रै रहेन।
त्यसमा त होइन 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 अदालतमा चलेको मुद्दालाई हामीले प्रकरण भन्नु हुँदैन, किनभने अदालतमा यो मुद्दा अहिले लोकमान सिंह कार्कीले काम गरी होइन
तपाईँको कहिले लगेर यो मुद्दा दायर गरियो होइन, कसरी दायर गरियोदेखि लिएर तपाईँको यसका राजनीतिक अन्य अन्तरकुन्तरहरूलाई कोतल्ने हो र यसलाई अहिले संसदमा प्रवेश भएको विषय हेर्ने हो भने समग्रमा कुरो एउटै ढिक्कोभित्रै आइपुग्छ।
होइन हुन सक्ला, तर मैले चाहिँ कानुन र संविधानको हिसाबले हामीले त्यसरी जेनरलाइज गर्न मिल्दैन।
तपाईँले अब तपाईँ कानुनको मान्छे भएर तपाईँले बोल्न नमिल्ने भन्नु होला, त्यो आफ्नो ठाउँमा छ।
होइन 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 जस्तो सर्वोच्चमा मुद्दा चलेको कुरालाई हामीले प्रकरण भन्यो भने फेरि स्वतन्त्र न्यायपालिकाको एउटा मर्यादामाथिको प्रश्न पनि हुन्छ। तर यो मुद्दा चाहिँ अहिले संसदमा छलफल भएको कारणले अदालतमा गएको मुद्दा होइन, उहाँको नियुक्ति हुने बित्तिकै गएको हुनाले बरु चाहिँ नियुक्ति हुने बित्तिकै त्यो प्रश्न उठेको थियो, उहाँको चाहिँ उच्च नैतिक चरित्रको बारेमा पनि प्रश्न उठेको थियो, उहाँले न्यूनतम योग्यता मिट गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरामा उठेको थियो। तर त्यति बेला उठेको कुरा अहिले चाहिँ संसदमा पनि छलफल भएको हुनाले त्यसको रिलेसन चाहिँ जोड्न सकिएला।
होइन, हाम्रो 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 आशय पनि त्यही हो। तपाईँको लोकमान सिंह कार्कीले गरेको काम कारबाही उहाँहरूलाई चित्त बुझेन भनेर उहाँहरूले जुन किसिमबाट भनिरहनु भएको छ, उहाँको फेरिस्त दिइरहनु भएको छ उहाँहरूले, ठिक छ त।
हजुर
उहाँ जब चाहिँ मान्छे अयोग्य छ भन्ने कुरा सर्वोच्च अदालतले प्रमाणित गर्छ वा गर्दैन त्यो अदालतको पाटो भयो। सर्वोच्च अदालतलाई डिसिजन गर्ने अधिकार दिएर त्यहाँबाट आएको डिसिजनलाई मानौँ भनेर केही समय कुर्न नसक्ने भन्दाखेरि राजनीतिक दलको यसमा अविश्वास छ भन्ने कुरा त प्रष्ट हुँदैन भने।
होइन, यसलाई यसरी हेर्नुपर्ने हुन्छ। यो मुद्दा धेरै अगाडिदेखि चलिराखेको थियो, यो अहिले त यो मुद्दा फाइनल भएर पनि अहिले पुनरावलोकनमा गएको मुद्दा हो, एउटा कुरा। दोस्रो कुरा के हो भने उहाँ चाहिँ भोलि सर्वोच्च अदालतले मानौ चाहिँ एकछिनलाई उहाँको नियुक्ति सही थियो भनेर भन्यो नै भने पनि महाभियोगको प्रक्रियालाई यसले असर गर्दैन, एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि मानौ चाहिँ अब उहाँको नियुक्ति नै गैर कानुनी थियो भने चाहिँ के हुन्छ, उहाँको नियुक्ति नै बदर हुन्छ। अब नियुक्ति बदर भइसके पछाडि चाहिँ के हुन्छ भन्ने कुरामा चाहिँ फेरि महाभियोगको आवश्यकता रहन्छ कि रहन्न भन्ने कुरामा चाहिँ पछि बहसको विषय बन्ला। तर मेरो ओपिनियन के हो भन्नुहुन्छ भने नियुक्ति बदर भए पनि उहाँ पदबाट चाहिँ मुक्त भइसक्नुभयो, राजीनामा दिए पनि पदबाट मुक्त हुने हो। त्यस हुनाले यो चाहिँ महाभियोगको प्रस्ताव भनेको पदबाट मुक्त गर्ने प्रक्रिया हो। त्यस हुनाले उहाँले कानुन बमोजिमका अरू कुनै अपराध गर्नुभएको छ अथवा कुनै गल्ती गर्नुभएको छ भने कानुन बमोजिम उहाँलाई कारवाही गर्ने अगाडि लाने प्रक्रिया फेरि चल्न पनि सक्छ। संविधान र नियमावलीमा पनि प्रष्टसँग त्यो कारणले चाहिँ रोकिँदैन भनेर भनेकै छ। तर अब जहाँसम्म एउटा प्रक्रियाबाट चाहिँ कोही पनि व्यक्ति चाहिँ पदमुक्त भइसक्यो भने फेरि अर्को प्रक्रियाबाट पदमुक्त गरिरहन आवश्यकता पर्दैन, यो चाहिँ प्रिन्सिपलको कुरा भयो। तर अर्को प्रक्रियामा चलिरहेको कारणले उहाँमाथि चाहिँ उहाँहरूले जुन चाहिँ आरोपहरू चाहिँ अभियोगहरू लगाउनु भएको छ त्यो अभियोगमा छलफल गरेर आफ्नो निर्णय गर्नलाई सर्वोच्चमा मुद्दा चाहिँ चलेको नियुक्तिको विषय मुद्दा चलेको कारणले असर पर्ने चाहिँ होइन। पर्खिन हुन्थ्यो हुँदैन थियो यो पोलिटिकल चाहिँ विजडमको कुरा भयो।
होइन, त्यो उहाँहरूको कुरा भयो। तर कानुन र संविधानको हिसाबले यो उता पर्खिरहनु पर्ने कुरा चाहिँ होइन।
तपाईँले भनेको टेक्निकल कुरासँग म पनि सहमत छु, त्यसमा चाहिँ मैले फिलहाल
एक्ज्याक्टली त्यही हो।
राधेश्यामजी, यसैमा एउटा कुरा म हाम्रो पोखरेलज्यू चाहिँ अधिवक्ताज्यू चाहिँ सभामुखको पनि सल्लाहकार हुनुभएको हुनाले म एउटा सानो जिज्ञासा यसैमा जोड्न उपयुक्त ठान्छु।
प्लिज भनौँ।
खास गरी संसदमा महाभियोगको प्रस्ताव सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईजीका विरुद्ध पनि दर्ता भएको छ,
हजुर,
लोकमान सिंह कार्कीका विरुद्ध पनि दर्ता भएको छ। तर यो दुवै महाभियोगको प्रस्तावमध्ये एउटालाई चाहिँ विशेष महत्त्व दिएर बेग्लै प्रक्रिया अपनाउने, निलम्बनको प्रक्रियासम्म जाने, अर्कोलाई दर्ता भएको महाभियोग चाहिँ फेरि सर्वोच्च अदालतमा बसेर उहाँ काम गरिराख्नु भएको छ। यो दुईटा भिन्ना भिन्नै चाहिँ नि यो किन चाहिँ व्यवहार गरियो होला? कानुनी रूपमा यसो गर्न मिल्ने ठाउँ छ, अवस्था छ?
होइन, यसमा मैले अगाडि पनि सुरुमा अलिकति निवेदन गरेको थिएँ। सर्वोच्च अदालतका मान्य न्यायाधीश, मैले पाएको इन्फर्मेसन अनुसार, हामीलाई सबै इन्फर्मेसन सचिवालयको हुन्छ भन्ने छैन, मेरो पाएको इन्फर्मेसन अनुसार सर्वोच्च अदालतका माननीय न्यायाधीश आनन्दमोहन भट्टराईज्यूको महाभियोगको प्रक्रिया भनेको के हो भन्दाखेरि त्यहाँका 1/4 माननीय सदस्यज्यूहरूले दर्ता गरेको होइन। कसैले चाहिँ तपाईँको दिनेश चौधरी भन्ने कुनै चाहिँ अधिवक्ताले त्यो चाहिँ इस्यु उठाउनु भयो, 3जना मान्य सदस्यज्यूहरूले के गर्नुभयो भन्दाखेरि त्यसलाई त्यो चाहिँ जुन छ त्यसलाई उहाँहरूले समर्थन गर्नुभयो भने त्यो चाहिँ महाभियोगको सूचनाको रूपमा दर्ता हुने कानुनी प्रावधान छ, संविधान र चाहिँ नियमावलीको प्रावधान छ। अब त्यसको प्रक्रिया के हुन्छ भन्दाखेरि त्यसरी चाहिँ आइसके पछाडि त्यो चाहिँ कहाँ जान्छ, महाभियोग समितिमा जान्छ, महाभियोग समितिमा जान्छ। महाभियोग समितिले त्यसमा चाहिँ प्रारम्भिक रूपमा छानबिन गरिसके पछाडि र उसले गरिसके पछाडि उसले चाहिँ अब यो चाहिँ महाभियोगको लागि फिट केस हो भनेर भन्यो भने अनि त्यस पछाडि फेरि चाहिँ 1/4 मान्य सदस्यज्यूहरूले समर्थन गर्नुभयो भने बल्ल त्यो महाभियोगको प्रस्तावको रूपमा चाहिँ डेभलप भएर अनि अगाडि जान्छ। महाभियोगको प्रस्तावको रूपमा डेभलप भएर कारवाही अगाडि बढ्यो भने फेरि उहाँ पनि निलम्बित हुनुहुन्छ। त्यस हुनाले 1/4 मान्य सदस्यहरूले इन्डोर्स गरेर प्रोसेसमा गएपछि चाहिँ त्यो चाहिँ अहिले फेरि संविधानको भाषा चाहिँ निलम्बन भन्ने छैन, काम कारबाही गर्न नपाउने भन्ने छ, होइन, काम कारबाही गर्न पाउनुहुन्न। तर चाहिँ माननीय न्यायाधीश आनन्दमोहन भट्टराईको सूचना अब चाहिँ महाभियोग समितिले त्यहाँ गएर उसले चाहिँ जुन आधारमा चाहिँ महाभियोग लगाइएको छ त्यो चाहिँ ठिक छ भनेर भन्यो र 1/4 मान्य सदस्यहरूले समर्थन गरिसके पछाडि अनि त्यो चाहिँ हाउसमा छलफलमा जाने प्रक्रिया अगाडि बढ्यो भने मात्रै उहाँ चाहिँ काम गर्न नपाउने हो। त्यस हुनाले यसमा फरक व्यवहार चाहिँ संविधान र कानुनले नै दुईटा प्रक्रिया चाहिँ तोकेको हुनाले फरक व्यवहार भयो भनेर भन्न मिल्दैन एउटा। दोस्रो कुरा यसको सैद्धान्तिक पाटो के छ भन्नुहुन्छ भने यसमा संविधान बनाउँदा र नियमावली बनाउँदा मान्छे हेरेर त बनाइया हुन्न, त्यति बेला त केही कमी कमजोरी होला नि, तर एउटा विस्डमको प्रयोग गरिरहेको हुन्छ। पहिला चाहिँ के भयो भने सर्वोच्च अदालतका एकजना मान्य न्यायाधीशज्यूको विरुद्धमा वास्तवमा चाहिँ प्रस्तावको रूपमा गएको पनि होइन, सर्वोच्च अदालतले नै यताबाट चाहिँ सूचना पठाएर त्यो चाहिँ गयो, उहाँको त्यो प्रस्ताव अगाडि नबढ्दै उहाँको मृत्यु भयो वास्तवमा। त्यस हुनाले अहिले एउटा दोस्रो कुरा चाहिँ के म त्यसले गर्दाखेरि के गरियो भन्दाखेरि यो यसलाई चाहिँ त्यो प्रक्रियाको बारेमा पनि स्पष्ट पार्नुपर्छ है भनेर यसमा कोसिस भएको मैले चाहिँ अब्जर्भेसन गरेको छु एउटा। दोस्रो कुरा चाहिँ यसमा अर्को कोसिस के भएको देखिन्छ भन्दाखेरि जहिले पनि 1/4 मान्य सदस्यहरूबाट मात्रै दर्ता हुने भए पछाडि त त्यति चाहिँ मान्य सदस्यहरूलाई जम्मा गर्न नसक्दासम्म त महाभियोगको प्रस्तावको रूपमा चाहिँ डेभलप पनि नहुने, कारबाही पनि अगाडि नबढ्ने भएको हुनाले यदि कुनै जेन्युन कुराहरू छ त्यसले महाभियोगको रूपमा डेभलप हुन सक्छ भनेर कसैलाई लाग्यो र 3जना मान्य सदस्यहरूले त्यसलाई चाहिँ समर्थन गर्नुभयो भने त्यो चाहिँ एउटा सूचनाको रूपमा अगाडि बढ्यो, त्यसलाई चाहिँ कारबाही सुरु भएको मानिया छैन, संविधान र नियमले कारबाही सुरु भएको मानिया छैन, सूचनाको रूपमा जाने र महाभियोग समितिले छलफल गरेर अनि 1/4 मान्य सदस्यहरूले गर्ने भनेपछि त्यो चाहिँ 1/4 मान्य सदस्यहरू जम्मा नगर्दा पनि कम्तीमा चाहिँ हाउसमा त्यो विषय अथवा चाहिँ संसदमा त्यो विषय नोटिसको रूपमा जाओस् भनेर यसलाई बाटो खोलेको हो भन्ने रूपमा मैले बुझेको छु।
मैले यसमा एउटा कुरा तपाईँलाई अर्को थप कुरा, अब जस्तो त्यो प्रकरण त्यो कुरा भयो, मैले अर्को यो लोकमान सिंह कार्कीको विषयमा जुन परेको रिटको विषयमा तपाईँलाई सोध्न चाहेँ। एउटा संवैधानिक निकायको प्रमुखको विषयमा परेको रिट को सुनवाईको प्रक्रिया अब जस्तो एउटा तामेलीमा भएर अब पेशी चढिसकेको अवस्था छ, यस्तो प्रक्रिया, यस्तो प्रकृतिको मुद्दाहरूको फैसला हुने टाइम अथवा त्यो समय टेन्टेटिभली कति लाग्छ?
अनि यसको यस्तो छ, यो मुद्दा चाहिँ सबै हिसाबले मेच्योर्ड भइसकेको मुद्दा हो। एकपटक सर्वोच्चले चाहिँ फैसला गरिसकेको कुरा हो। त्यस हुनाले फैसला गरिसके होइन।
जस्तो अहिलेकै प्रक्रियाको कुरा गरौँ न, पुनरावलोकनकै प्रक्रियामा पनि अब यसले टाइम लिँदाखेरि कति
अब यस्तो छ, अब यसमा के छ भन्नुहुन्छ भने यसमा चाहिँ उहाँको म्याद तामेल भइसक्यो होइन। अब 15 दिनको म्याद दिएको छ। त्यसमा दुईवटा प्रक्रिया, अब सर्वोच्चले कुन प्रक्रियाबाट जान्छ, अब यो सबै भएको हुनाले पेशी तोकेर उहाँलाई उपस्थित हुने भन्ने हिसाबले पनि गर्न सक्ने सम्भावना रहन्छ। अर्को चाहिँ अब उहाँले चाहिँ त्यो म्याद गुज्रे पछाडि थाम्ने भन्ने हुन्छ हाम्रोमा, त्यो केही चाहिँ समय बिरामी परेर केही कारणले गर्दाखेरि थाम्ने भन्ने हुन्छ, बिरामी परेर आदि इत्यादि भने पनि त्यसलाई म्याटर अफ राइटकै रूपमा हामीले डेभलप गरिसकेका छौँ। यो पनि अब कसैले चाहिँ त्यो कारणहरूमा हेरिँदैन, यदि हेरि त्यो होइन।
त्यो सबै मिलाउँदाखेरि टेन्टेटिभ टाइम कति जति लाग्न सक्ने हुन्छ?
अब त्यो अब मैले चाहिँ सर्वोच्चको एडमिनिस्ट्रेसनको बारेमा त मैले यसरी भन्न मिल्दैन, तर के हो भने यदि चाहिँ
तैपनि एउटा टेन्टेटिभ तपाईँहरूलाई थाहा त हुन्छ नि यति समय हुने कुरा, जस्तो 2 वर्ष, 4 वर्ष, 5 वर्ष अथवा
यसलाई सर्वोच्च प्रशासनले चाहिँ प्रायोरिटिजको हिसाबले लियो भने 1-1.5 महिनाभित्रमा, 2 महिनाभित्रमा यो टुङ्गो लाग्न पनि सक्छ।
सक्छ। त्यही त मैले यही पृष्ठभूमिमा आधारित रहेर मैले अफिलालजीलाई सोध्नु खोजेँ, त्यसरी निर्णय हुन सक्ने सम्भावना रहेको विषयलाई तपाईँको त्यो अदालतमा प्रवेश, एउटा जुडिसियरीले पनि आफ्नो डिसिजन सुनाएर, किनभने हामीले इन्स्टिट्युसनहरूमा भर परेर यदि लोकतन्त्रलाई मजबुत बनाउने हो भने त हामी इन्स्टिट्युसनहरूलाई त स्ट्रङ हुँदै र इन्स्टिट्युसनहरूको म्यान्डेटलाई मान्दै जानुपर्ने अवस्था हो नि त। त्यो अवस्थामा हामी नरहेर हामीले यस्तो हतार गर्नुको पछाडिका कारण एक त आफूले गरेको नियुक्ति खराब थियो भन्ने कुरा पुष्टि भयो भने हिजो आफू फटा थियो भन्ने कुरा पुष्टि हुने भयो, अब राजनीतिक दलहरू पनि नचोखिने अवस्था आयो भन्ने पनि भयो। एउटा चाहिँ यसले यो बिचको टाइममा फेरि अर्को खालको अट्याक गर्छ कि भन्ने खालको मोटिभ चाहिँ तपाईँहरूको देखियो कि यसमा?
राधेश्यामजी, पहिला म प्रश्न के पारौँ भन्दाखेरि यो महाअभियोग प्रस्तावले भ्रष्टाचारीलाई उत्साहित र भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्नेलाई निरुत्साहित गर्दैन भन्नेमा हामी प्रष्ट हुनुपर्दछ। हामीले जबसम्म यो नेपाललाई भ्रष्टाचार मुक्त राष्ट्र बनाउँदैन, एउटा नै एउटा दर्शनकै रूपमा र एउटा फिलोसफीको रूपमा बुझ्नुहोस् तपाईँ, एउटा कुरो क्लियर पार्न चाहन्छु।
त्यो त भोलिका दिनले देखाउँछ, अहिले कहाँ प्रश्न भएर हुन्छ र अफिलालजी? तपाईँहरूले पटक पटक धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ, नेपाली जनता अब प्रश्न हुन गाह्रै छ।
अर्को कुरा अर्को के हुनसक्छ, यो महाअभियोग प्रस्तावले कुनै पनि व्यक्ति संविधानभन्दा माथि ऐन कानुनलाई मिच्दछ भने त्यसलाई चाहिँ निरुत्साहित पार्नेछ र संविधानको दायराभित्र बस्नुपर्छ भन्ने व्यक्तिलाई, आम नागरिकलाई उत्साहित पार्नेछ। यो मैले प्रश्न पारेँ तपाईँलाई, यो एउटा कुरा भइहाल्यो। तत्पश्चात तपाईँले भनेको कुरामा के हो त भन्दाखेरि सामान्य न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका एक अर्काका चेक एन्ड ब्यालेन्समा रहने हाम्रो राज्यका तीनटा अङ्गहरू छँदैछन्। अब कानुनको म विद्यार्थी त होइन, तथापि मैले जानेको कुरा पनि एउटै अदालतमा एउटै व्यक्तिप्रति विभिन्न किसिमका आरोप प्रत्यारोप लाएर 4-5 वटा मुद्दा लगाउन पाइँदैन, त्यो एउटा ठाउँमा रह्यो। लोकमा एउटा कुरो त लोकमानजीको समस्या के पनि भएको भन्दाखेरि उहाँको मुद्दा सर्वोच्च अदालतमा थियो। सर्वोच्च अदालतबाट म्याद तामेली गर्न जाने व्यक्तिलाई उहाँले बाटैमा थुनछेक गर्ने, म्यादै नबुझ्ने जुन प्रपञ्च रच्नुभयो नि, त्यसबाट पनि व्यवस्थापिका सांसद झन् हतोत्साहित झन् एकदम
यस्तो भन्न मिल्छ तपाईँहरूले एक्जिक्युटिभ चलाएर बसेको मान्छे, तपाईँहरूसँग पुलिस छ, प्रशासन छ, सारा चिज छ, तपाईँहरू सरकार चलाइरहनु भएको छ, तपाईँहरू त्यति चिज पनि गराउन सक्नुहुन्न भने
उहाँले त यी पुलिस प्रशासन सबै कानुनभन्दा म माथि छु भन्ने आफूलाई दम्ब देखाएर म्याद टाँस्ने व्यक्तिलाई पनि बाटैमा थुनछेक गरिसकेपछि अब यी कानुनको अन्डरमा छैनन्, यिनी चाहिँ कानुनलाई पनि मिच्न चाहन्छन् भन्ने झन् व्यवस्थापिका सांसदलाई झन् बढी चाहिँ यो महाअभियोग प्रस्ताव दर्ता गर्नमा झन् उत्साहित जागेको पनि तपाईँलाई मैले प्रश्न पारेँ, अघि मैले क्लियर पार्न सकेको थिएन। त्यसैले उनी चाहिँ कानुनको सर्वोच्चताभन्दा पनि कानुनभन्दा माथि छु भन्ने खालको उनले जुन आभास देखायो नि, त्यसैले यो भएको हुनसक्छ। अर्को कुरा, यो महाअभियोग प्रस्तावको क्षेत्राधिकार भने व्यवस्थापिका संसदभित्र छ, त्यो व्यवस्थापिका संसदमा प्रवेश आइसकेको छ र उहाँको मुद्दा चाहिँ सर्वोच्च अदालतमा त्यो न्यायपालिकाभित्र छ। न्यायपालिकाको प्रक्रिया आफ्नो ढङ्गले अगाडि बढ्छ अनि व्यवस्थापिकाको प्रक्रिया आफ्नो ढङ्गले, एउटै कुरा हो।
आखिर कुरो त बास्केटमा एउटै कुरा हो नि, त्यो एउटै कुरा हो। तपाईँहरूको आखिर तपाईँहरूले ह्यामर हान्नु खोज्नु भयो नि लोकमान सिंहलाई नै हो। लोकमान सिंहको नियुक्तिको विषयमा हिजोदेखि विवाद गर्नेहरूले पनि आज त्यही सर्वोच्च अदालतबाट फैसला होस् भन्ने कुरा नै त हो। आखिर एउटै कुरालाई तपाईँहरू नाक समात्ने कुरा जस्तै भयो क्या यो। त्यस कारणले तपाईँहरूले यसको यो हतार गर्नु पछाडि र तपाईँहरूले यसरी आउनुको पछाडि तपाईँहरूको इन्टेन्सन सही छैन भन्ने कुरा चाहिँ बुझ्न गाह्रो भएन।
हो। उहाँले आफूलाई सर्वोच्च अदालतभन्दा पनि माथि जुन देख्नुभयो नि, कुनै पनि व्यक्ति कानुनभन्दा माथि छैन, हामी सबै कानुनको अन्डरमा बस्नुपर्दछ भन्ने हामीले बुझेका छौँ।
लोकमान सिंह कार्कीले म कानुनभन्दा पनि माथि छु, उहाँका यस्ता खालका थुप्रै उदाहरणहरू छन्। त्यो त हामीले सामान्य चाहिँ महाभियोग प्रस्ताव दर्ता गर्दा 4-5 वटा लिपिबद्ध मात्रै गरेका छौँ, त्यस्ता उहाँका हजारौँ केसहरू आएका छन् बाहिर। हुन सक्दछ उहाँले एक खालको अघि हाम्रो त्रिपाठीजीले भनेको स्वाभाविक लोकमानजी आइसकेपछि एक खालको राम्रो पक्ष भनेको गलत नगरौँ है अख्तियार आउला भन्ने खालको एक खालको आम पब्लिकमा भावना त्यो पोजिटिभ पक्ष थियो। तर त्यो हुँदै के भ्रष्टाचार शून्य भएको छ? अहिले गाउँ गाउँमा जानुहोस् त, हरेक योजनामा हेर्नुहोस्, हरेक चाहिँ नियुक्ति प्रक्रियामा हेर्नुहोस्, हरेक चाहिँ बढुवा सरुवा प्रक्रियामा त्यो भ्रष्टाचार होइन। हरेकलाई सिफारिस प्रक्रियामा कहिलेकाहीँ त मलाई लाग्छ मलाई पनि यो बढुवा भनिदिनु पर्यो, सरुवा भनिदिनु पर्यो, यहाँ नियुक्तिको लागि मै भ्रष्टाचार गरिरहेको छु कि भन्ने पनि लाग्छ कि। त्यसोले मैले भने उहाँको त्यो सन्तास होइन, त्यसो भयो भने त भ्रष्टाचार त न्यून हुनु पर्थ्यो नि, झन् बढिया बढी छ।
होइन, अख्तियार, तपाईँको अख्तियार भन्ने सुन्नुहोस् न, अख्तियार भन्ने संस्थाले डर देखाउन त सफल भएको थियो नि त यो बिचमा।
उहाँले आफू सुपर हो, आफू सुपर हुनका लागि, व्यक्तिगत सुपर हुनका लागि उहाँले देखाएको हो। उहाँले गरेका प्रयासले कुनै हाम्रो समाजमा, नेपाल राज्यमा भ्रष्टाचारलाई न्यून भएको मैले त देखेको छैन। त्यसैले बरु उहाँले आफै हिरो भएर आफ्नो चाहिँ व्यक्तिगत पर्सनालिटी, म कानुनभन्दा सबैभन्दा माथि छु, मभन्दा तल सबै राजनीतिक दल, राजनीतिक पार्टी, अन्य व्यवस्थापिका सांसद, न्यायालय सबै तल हो भन्ने प्रश्न पार्न खोज्नुभयो।
जयप्रकाश ठिक छ अभिलाषजी, यो विषयमा यो विषयमा म तपाईँसँग फेरि आउँछु। जयप्रकाशजी, तपाईँलाई लाग्दैन यो सर्वोच्च यो आखिर कुरो त लोकमान सिंहसँगै जोडिएको हो?
यसमा यसो छ राधेश्यामजी, तपाईँ अझै म त्योभन्दा एक स्टेप अगाडि गएर भन्छु। तिनवटा कुरालाई हामीले यसो जोडेर हेर्दा हुन्छ। गोविन्द केसी भन्ने एकजना डाक्टर साहबलाई अनसनको लागि अगाडि सारियो। उहाँको माग पनि लोकमानलाई हटाउने, डाक्टर जस्तो मान्छे राम्रो डाक्टर मर्न दिनुभन्दा बरु लोकमानलाई हटाउनु पर्छ भनेर एउटा वातावरण बनोस् भनेर त्यो पनि लोकमान हटाउने अभियान अन्तर्गतकै एउटा कायदा। दोस्रो कायदा सांसदहरूले सुरु गर्नुभएको छ अथवा राजनीतिक खास खास राजनीतिक दलका खास खास नेताहरूबाट सुरु भएको छ। अब सर्वोच्च अदालतको पाटोमा म केही भन्न चाहन्न, यो हामीले बुझ्ने कुरा हो। सर्वोच्च अदालतलाई हामी सबैले सम्मान गर्छौँ, तर सर्वोच्च अदालतले भविष्यमा लोकमान सिंहलाई हटाउने नियुक्ति खारेजी गर्ने निर्णय आउँदैछ भनेर जुन हल्ला भएको छ, यसो गरिरहँदा चाहिँ सर्वोच्च अदालतको मानमर्दन भइराखेको छ, त्यसप्रति चाहिँ म दुखी छु। यसरी कसैले पनि मानमर्दन गर्नु हुँदैन। सर्वोच्च अदालतले भविष्यमा गर्ने फैसला अहिले अनुमान गरेर बजारमा चर्चा गर्दिन, त्यो पनि जिम्मेवार निकायबाट पाइन्छ, नपाइने हो। यसो गर्दाखेरिमा सर्वोच्चको गरिमा घट्ने खतरा बढ्या छ। तर लोकमान सिंहको प्रकरण चाहिँ त्यहाँ पनि जोडियो। र जहाँसम्म अघि आएको कुरा, म कानुनको विद्यार्थी होइन, पोखरेलजीले भन्नु होला, मैले बुझेसम्म सर्वोच्च अदालतले नेपालको इतिहासमा पहिलोपटक कसैलाई म्याद तामेली गर्न पठाएको होइन होला। मेरो विचारमा यो दिनमा अदालतहरूले हजारौँ व्यक्तिहरूलाई म्याद तामेलीको लागि पठाउँछ होला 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 होइन।
संयुक्त आमेले हुन्छ त्यहाँ
अनि ती सबैको बारेमा त समाचार आएको छैन, एउटा कुरा होइन। किन त्यहाँ मान्छे पठाउने बेलैमा मिडिया कसरी पुगिरहेछ भनेर खोजियो भने त्यसको पनि अर्को रहस्य खुल्ला होइन, त्यो त्यतापट्टि नजाउँला। त्यसो हो भने म्याद तामेली गर्दा मैले बुझेसम्म, यो त हामी पत्रकारितामा भएको हुनाले पनि तथ्य त बुझ्नु पर्यो। लोकमान सिंह कार्की बस्नु हुँदो रहेछ अख्तियारको परिसरभित्रै, कम त्यहीँभित्र रेजिडेन्ट छ अरे,
टङ्गालमै बस्नु हुँदो रहेछ उहाँ।
बस्नुहुन्छ अरे, अनि त्यो आफू बस्ने घर भाडामा दिनुभएको छ अरे होइन। भनेपछि भाडाको घरमा होइन, म बस्ने घरमा मलाई म्याद बुझाइयोस् भन्ने माग थियो अरे। तर हामीले रेजिडेन्समा उहाँ जहाँ बस्नुहुन्छ त्यहाँ म्याद बुझाउन गयो अरे भनेर समाचार चाहिँ पाएनौँ। उहाँ नबस्ने घरमा बुझाउन गइयो। फेरि कानुनी प्रक्रिया के छ अरे भने मैले बुझेसम्म कि यदि त्यसरी घर फेला परेन, डेरा सरेको, घर सरेको, बेपत्ता भएको भयो भने गोर्खापत्रमा 15 दिने सूचना जारी गरेर 15 दिनभित्र आउनु भएर भनिदिन सक्ने पनि कानुनी प्रोभिजन रहेछ। हामी त्यतापट्टि गएनौँ।
त्यो त्यति धेरै स्टन्ट
हामी कतापट्टि गयौँ भनेदेखि कसरी हुन्छ लोकमानलाई त्यहाँबाट उखेल्नै पर्छ, जसरी हुन्छ डिस्करेज गर्नुपर्छ, उसलाई चाहिँ नि एक्ल्याउनु पर्छ। हामी सबै प्रकारका सबै थरी सबै पेसा व्यवसायी राजनीतिक दल सबै मिलेर चाहिँ नि यसलाई झिक्नु पर्यो, यो नझिकिकन हाम्रो कल्याण नहुने भयो भन्ने प्रकारले काम हुनु खोजेको देखिन्छ। यो ठिक हो कि होइन? यसलाई आज म भन्छु, म एउटा कुरा दाबीको साथ भन्छु, मैले बडा बिरालै भेट्छु क्या यो राजनीतिक कर्मीहरूमा निष्पक्ष भ्रष्टाचार नगरे आज उहाँसँग बस्नु पाइयो, खुसी लागेको छ। उहाँ चाहिँ नि निर्दोष हुनुहुँदो रहेछ। अहिले हामी एउटा सन्दर्भमा कुरा गरिरहँदा उहाँ भन्दै हुनुहुन्थ्यो उच्च प्रशासकहरू जसको तलब चाहिँ 20-30 हजार होला, उहाँहरूको बङ्गला हेऱ्यो भने 40 करोडको छ, त्यहाँ छानबिन गर्ने कि नगर्ने? राजनीतिक कर्मीहरूमध्ये अधिकांशको पेसा व्यवसाय छैन, पेसा व्यवसाय राजनीति छ। अब उहाँहरूको आर्थिक हैसियत हेऱ्यो भनेदेखि त्यो चाहिँ कैयन जुनीले चाहिँ नि मेहनत गर्दा पनि प्राप्त नहुने खालको सम्पत्तिहरू जोड्या देखिन्छ। यस्तो अवस्थामा अख्तियार प्रमुख या अख्तियारका अरू आयुक्तहरूको केही कमी कमजोरी छ भने पनि त्यसलाई सच्याउने अर्को बाटो अपनाएर अख्तियारलाई अझै प्रभावकारी बनाउनु खोज्या भए एउटा बाटो लिन्थ्यो, हामी जनताले त्यसलाई प्रशंसै गर्नु पर्थ्यो। यहाँ त के देखियो भने यसले सिद्ध्याउने भयो, यसैलाई सिद्ध्याउनु पर्यो बस।
यो विषयमा हामी फेरि आउँछौँ। अलिकति यो बहसको पाटो नै रह्यो र अलिकति कुराहरू जान्न पर्ने नै भयो। दर्शकहरू, हामी यो कुराकानीको क्रमलाई फेरि जोड्नेछौँ। अलिकति हामी यो बहसको पूर्वार्धमा छौँ र के यसको केही निष्कर्ष निकाल्ने प्रयासमा छौँ। तर कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो सन्दर्भलाई फेरि जोड्नेछौँ।
भ्रष्टाचार विरुद्धको अभियान नलागोस् कहिल्यै पूर्ण विराम। अख्तियार प्रमुखबाटै अख्तियारको दुरुपयोग। राजनीतिको चङ्गुलमा भ्रष्टाचार विरुद्धको अभियान। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ अख्तियार लोकमान सिंह कार्की माथि लगाइएको जुन महाभियोग प्रस्ताव छ र यो संसदमा छलफल सुरु भएको विषय छ। यही विषयवस्तुमा केन्द्रित रहेर हामी निरन्तर यसको फलोअप गरेका छौँ र आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। अब यो प्रक्रिया कसरी अगाडि बढ्छ र यसको राजनीतिक रूप के हो, यसको राजनीतिक रङ के हो भन्ने विषयमा पनि हामी छलफल गरेका छौँ। तीनजना अतिथिहरूको साथमा हामी छलफल गरेका छौँ। म एकचोटि फेरि तीनजना अतिथिहरूको परिचय गराउन चाहन्छु। नेकपा एमालेका सांसद अफिलाल उखेडा र त्यस्तै अधिवक्ता दिनमणि पोखरेल र वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी हुनुहुन्छ। दिनमणिजी, अब यो मैले तपाईँलाई यसको अझै अलिकति कानुनी र अलिकति राजनीतिक प्रश्न सोध्न चाहेँ। अब कानुनी रूपबाट यसको एउटा प्रोसिड्युरमा प्रवेश गरिसकेको एउटा विषय भयो। राजनीतिक रूपमा र कानुनी रूपमा पनि अब यो कता कता तपाईँको अघिको भनाइको आशय हेर्दाखेरि पनि यो कता कता जोडिएको देखिन्छ। राजनीतिक कन्सेन्सस पनि यसको एउटा पाटो बन्न सक्छ महाभियोगमा जाने सन्दर्भमा भन्ने कुरा भयो। तपाईँलाई के लाग्छ, अहिलेको राजनीतिक दलहरूले जुन किसिमबाट प्रोसिड्युर गर्नुभएको छ, यो जुन प्रोसिड्युर गर्नुभएको छ त्यसले यसको निकास कानुनी रूपमा पनि एकदमै सहज र राजनीतिक रूपमा पनि एकदमै सहज हुन्छ भन्ने तपाईँलाई लागेको छ?
अनि मलाई के लाग्छ भने हाउसमा यो एजेन्डाको रूपमा प्रवेश गरिसके पछाडि यसको चाहिँ निरूपण त हुनैपर्छ होइन, त्यो रिजनेबल टाइम फ्रेमभित्र रिजनेबल प्रोसेसभित्रबाट हुनुपर्छ, त्यसमा कुरै भएन। मैले जहाँसम्म यहाँलाई राजनीति र यसको कुरा जोडेको कुरा के हो भने अब यसलाई चाहिँ जसले प्रस्ताव दर्ता गर्नुभयो यसलाई पास गराउनका लागि उहाँहरूले पहल कदमी गर्नुहोला, अथवा चाहिँ होइन अहिले चाहिँ केही सांसदहरूको त्यो लेभलमा भोकल भएर सदनमा नबोले पनि हामीले बाहिर हेर्दाखेरि होइन अहिले यो उपयुक्त भएन कि भन्ने कोणहरू पनि छ। अहिले देवप्रकाशजीले पनि राख्नु भएको छ, त्यो पनि भोइस छ होइन। यो भोइस भनेको त के भने बाहिरको भोइस सदनमा रिफ्लेक्ट हुने पनि हो होइन। अनि कतिपयको चाहिँ यो जुन हिसाबले चाहिँ प्रस्ताव दर्ता भयो, यो दर्ता हुने प्रक्रियाले केही आशंका छ भन्ने कुराहरू पनि आएको छ। मैले यो कुरा यहाँलाई राखेको कुरा के हो भने अब यसलाई प्रोसेसको हिसाबले तिन चारवटा प्रोसेस प्यारलली जान्छन् जस्तो मलाई लाग्छ। एउटा प्रोसेस के हो भने जुन संविधान र नियमले दिएको चाहिँ म्यान्डेट छ त्यो आधारमा यो प्रक्रियालाई टुङ्गाउनका लागि व्यवस्थापिका संसदको सम्माननीय सभामुखज्यूले यो प्रक्रियालाई छलफल र बाट यसलाई टुङ्गाउने यो प्रक्रिया जान्छ। एउटा चाहिँ टेक्निकल लिगल प्रोसेस भयो। अब त्यस पछाडि यो टेक्निकल लिगल प्रोसेस सँगसँगै के हुन्छ भने बाहिर पनि होइन आम जनमानसमा अथवा चाहिँ विभिन्न नागरिक समाज भन्ने एउटा पपुलर शब्द छ, त्यसको बारेमा छुट्टै बहस होला हाम्रो कन्टेक्समा, तैपनि नागरिक समाजको बिचमा पनि यसको छलफलको कुरा छ, विभिन्न चाहिँ प्रोफेसनलहरूको बिचमा छलफलको कुरा छ, अब त्यसमा राजनीतिक दलहरूको बिचमा पनि छ र यो अगाडि नै देवप्रकाशजीले राख्नु भएको छ। म त्यसमा धेरै प्रवेश गर्न चाहन्न किनभने म पक्ष विपक्षमा ओपिनियन एक्सप्रेस गर्ने उसमा छैन आज। यो के देखिन्छ भन्दाखेरि सत्ता पक्षकै एउटा चाहिँ प्रधानमन्त्रीको दलले यसलाई चाहिँ पास गर्ने भनेर चाहिँ निर्णय गरिसकेको छ, सबैलाई यसमा सहमति गराउन पहल कदमी लिने पिएमले नै भनेर निर्णय गरिसकेको छ। अर्को दलले अहिलेसम्म चाहिँ निर्णय गरेको छैन। संसदीय दल र उसले के भनेको छ भने विधि प्रक्रियाबाट अब चाहिँ जुन महाभियोग समिति छ त्यसले छानबिन गरेको प्रक्रियाका आधारमा हामी चाहिँ ओपिनियन बनाउँछौँ भनेर उसले चाहिँ भनिराखेको छ। भन्नुको अर्थ के हो भने अब चाहिँ समाजमा कसरी बहस जान्छ अनि त्यो छानबिन चाहिँ महाभियोग समितिले प्रमाण सङ्कलन गर्ने, उसलाई ल्याएर चाहिँ जसमाथि महाभियोगको प्रस्ताव दर्ता गरिएको छ उसका कुरा सुन्ने सबै प्रक्रियाबाट चाहिँ र ओभरअल भोलिको राजनीतिक परिदृश्य नबिग्रिने अथवा आफ्नो प्रतिकूल नजाने कुराहरूलाई समेत ध्यानमा राखेर उसले डिसिजन गर्ने एउटा ट्रेन्ड देखिया छ भने एमालेको त यसलाई चाहिँ जसरी पनि पास गराउनुपर्छ भन्ने छ। साना दलहरूका पनि आफ्ना आफ्ना ओपिनियनहरू छन्, कसका के छन् म त्यतातिर जान चाहिनँ। त्यसो हुनाले मैले यहाँलाई निवेदन गर्न खोजेको कुरा के हो भने यो संविधान र संविधान चाहिँ व्यवस्थापिक संसदको नियमावलीको प्रक्रियाबाट टुङ्गिनै पर्छ र यसको भनेको के हो भने अन्तिममा भनेको के हो भने 2/3 बहुमत पुग्यो प्रस्तावको पक्षमा पास हुन्छ, पुगेन फेल हुन्छ, फेल भयो भने के हुन्छ, उहाँले कन्टिन्यू गर्नुहुन्छ, पास गर्नु हो भने उहाँ पदमुक्त हुनुहुन्छ, यो भयो। अब यो गर्ने कुरामा एक्टरहरूको बिचमा पनि प्यारलली विभिन्न तहमा ट्र्याक 1 2 3 अब कति हुन्छ त्यो हिसाबले अगाडि जान्छ। त्यस हुनाले मैले यहाँलाई भने कति मात्रै हो भने यो टेक्निकल कुरा यो गयो टुङ्गिन्छ भन्ने के हो भने टुङ्गिन्छ कसरी भन्ने कुरामा अब पोलिटिकल चाहिँ कुरा त्यहाँनिर जोडिएर जान्छ। त्यस हुनाले यो टेक्निकल लिगल मात्रै कुरा नभएर पोलिटिकल पनि हो भनेर मैले भने हो।
अब यो प्रोसेसमा गइसकेको कुरा भएको हुनाले संसदबाट फेरि ब्याक हुने भन्ने त रहँदैन नि।
होइन, अब यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो सम्भावना कति बेला हुन्थ्यो भने जति बेला चाहिँ त्यो प्रस्ताव संसदमा छलफल भन्नुभन्दा अगाडि अथवा छलफलमा तोकिएको समयभन्दा अगाडि उहाँहरूले प्रस्तावकहरूले विथड्र गर्नुभयो अथवा प्रस्तावकहरूमध्ये केहीले विथड्र गर्नुभयो, जुन 157 को छ त्यो विथड्र गरेको अवस्थामा चाहिँ त्यो प्रस्ताव ब्याक हुने भन्ने हुन्थ्यो। अब चाहिँ त्यो प्रस्ताव चाहिँ एजेन्डाको रूपमा अब छलफलमै अगाडि गइसके पछाडि अब यो चाहिँ एउटा प्रक्रियाबाट चाहिँ टुङ्गिने कुरा हुन्छ। अब जस्तो कस्तो चाहिँ हुनसक्छ भन्नुहुन्छ भने एउटा हाइपोथेटिकल सिचुएसनहरू मैले अगाडि पनि अलिकति इन्डिकेट त गरेको थिएँ। अब अहिले कतिपयले त्यो पनि चाहिँ बिचको बाटो भनेर राजीनामा कुराहरू यो कस्तो अवस्था हुनसक्छ भन्नुहुन्छ भने यो चाहिँ महाभियोग भनेको संवैधानिक अङ्गका प्रमुखहरू अहिले कन्टेक्समा भनौँ न अरू पनि छन् महाभियोगबाट पदमुक्त गर्नेलाई अरू प्रक्रियाबाट पदमुक्त गर्नु हुँदैन, किनभने इन्डिपेन्डेन्ट बडीको रूपमा राख्नुपर्ने भए उनीहरूले काम गर्न सक्दैनन्। तर कहीँ न कहीँ उनीहरूलाई चाहिँ हटाउने प्रावधान राख्नुपर्छ भनेर महाभियोग होइन नामै पनि त्यो दिएको छ, त्योबाट हटाउने हो। यसको एउटै मात्रै उद्देश्य के हो भने जसको ले संविधानले तोकेका चाहिँ जुन शर्तहरू छन् त्यो चाहिँ पुरा गरेन अथवा उल्लङ्घन गर्यो भने उसलाई त्यो पदबाट मुक्त गर्ने प्रक्रिया हो। यो बाहेक अरू चाहिँ अपराध करार गर्ने, जेल हाल्ने त यसले केही पनि गर्दैन। यो त प्यारल भोलि चाहिँ पदमुक्त भएपछि पनि गर्न सकिने भनेर संविधानले गरेको छ। अब चाहिँ अरू कुनै प्रक्रियाबाट उहाँ पदमुक्त हुनुभयो भने त्यति बेला चाहिँ संसदमा चाहिँ सायद अब एउटा प्रक्रियाबाट पदमुक्त भइसके पछाडि दोस्रो प्रक्रियाबाट पदमुक्त गरिरहन आवश्यक छैन भन्ने सन्दर्भमा चाहिँ यो प्रस्ताव चाहिँ किनारा लाग्ने बाहेक अब अहिले चाहिँ यसलाई प्रक्रियाबाटै टुङ्गाउनु बाहेक अर्को चाहिँ विकल्प मैले चाहिँ देखिराखेको छैन।
अर्को विकल्प देवप्रकाशजी, तपाईँले जसो अब निर्णय गर्न बाँकी एउटा काङ्ग्रेस रह्यो, काङ्ग्रेसको निर्णयले अब यो कता जान्छ प्रोसेस भन्ने कुरा त टुङ्गो लाउला। तपाईँको विचारमा लोकमान सिंह कार्की आफैले चाहिँ यो कुराहरूलाई, अहिले भएको कुराहरूलाई कसरी फेस गर्नुपर्छ अथवा कसरी जानुपर्छ भने तपाईँको एउटा स्वतन्त्र व्यक्ति भएर, एउटा आम नागरिक पनि भएर तपाईँले भनिदिनुहोस्, लोकमान सिंह कार्की आफैले चाहिँ कसरी जाँदा ठिक हुन्छ यो अहिलेको प्रोसेसमा?
होइन, यो चाहिँ अब लोकमान सिंह कार्कीजीले त मलाई लाग्छ अब उहाँमाथि लागेका आरोपहरू सफाइ दिने आफ्नो प्रक्रिया छ, त्यो मौका संसदले देला, संविधानले पनि त्यो कानुनले पनि त्यो व्यवस्था गरेका छ। जुन जुन आरोपहरू लागेको छ त्यो सफाइ दिने मौका। तर यसमा एउटा कुरा के छ भने अघिदेखि म भनिरहेको छु, अलिक पूर्वाग्रह जस्तो देखिया चाहिँ तपाईँको यो प्रक्रियामा जाँदाखेरि प्रक्रिया अलिकता मिच्दै जान खोजिएको देखियो एउटा कुरा। दोस्रो कुरा चाहिँ नि जस्तै लोकमान सिंह कार्कीले संसदमा उपस्थित भएर सफाइ दिन बाँकी नै छ, उहाँका कुराहरू सुन्न बाँकी नै छ। उहाँको कुरा नसुन्दै पार्टीले व्हिप जारी गरिसक्यो, महाभियोग पक्ष के महाभियोगको प्रस्तावको पक्षमा मतदान गर्नुपर्ने वा यसमा लाग्नुपर्ने भनेर भन्यो। भनेपछि त के देखियो भने उहाँको सफाइ जेसुकै आए पनि सफाइ प्रमाणित भए पनि उहाँलाई चाहिँ हटाउने हटाउने भन्ने खालको कुरा पर्यो यो। त्यसले गर्दाखेरिमा के देखिन्छ भने मैले सुरुमै भने तपाईँलाई एउटा राजनीतिक मोटिभ र अर्को एउटा मनोवैज्ञानिक पक्ष, हामीलाई च्यालेन्ज गर्ने तिमी को हौ भन्ने त्यो एउटा मनोविज्ञानले पनि काम गर्यो। र त्यसले गर्दाखेरिमा लोकमानजीले आफ्नो सफाइ त दिनुहोला, सफाइ उहाँको चाहिँ राम्रै भएछ भने पनि सफाइ चाहिँ आधिकारिक भयो आरोपभन्दा सफाइ चाहिँ तर्कपूर्ण भयो, तथ्यपूर्ण भयो भने पनि उहाँलाई सफाइ दिन नखोज्ने नियत देखिन्छ।
त्यो इस्यु
त्यसैले यसको सामना उहाँले गर्नुहोला। तर मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसभित्र चाहिँ हामीले पाएको जानकारी अनुसार निकै ठुलो बहस भइराखेको छ। पहिले पहिले चाहिँ गिरिजाप्रसाद सभापति हुँदा उहाँ प्रजातान्त्रिक ढङ्गले निर्णय लिनुहुन्न थियो। उहाँले चाहिँ नि त्यत्रो चाहिँ ठुल्ठुला विषय, धर्मनिरपेक्षता, गणतन्त्र, होइन, सङ्घीयता जस्ता विषयहरूमा पनि कहिले पार्टीमा छलफल गराउनु भएन। एक्लै उहाँलाई जे लाग्यो त्यो निर्णय गर्दै जानुभयो। तर शेरबहादुर देउवा भने चाहिँ प्रजातान्त्रिक चरित्रको हुनुहुन्छ, त्यसले गर्दा उहाँले चाहिँ नि पार्टीभित्र व्यापक छलफल गराउनु भयो। यो छलफलको क्रममा के देखिएको छ भने कतिपय औपचारिक कतिपय अनौपचारिक रूपमा भन्नुपर्दा पार्टीको सभापतिजी अहिलेसम्म तटस्थ भूमिका हुनुहुन्छ, नेताहरूको कुरा सुन्दै हुनुहुन्छ। केही युवा नेताहरू 4-5 जना चाहिने महाभियोग लगाउनै पर्छ भन्ने पक्षमा हुनुहुन्छ। तर दोस्रो र्याङ्कका अधिकांश नेताहरू र ठुलो सङ्ख्या चाहिँ महाभियोगको पक्षमा जाने आधारहरू बनिसकेका छैन, यसलाई चाहिँ फेल गर्नुपर्छ भन्नेमा हुनुहुन्छ।
मैले यही मुद्दामा एउटा प्रश्न अफिलालजीलाई यही विषयसँग सम्बन्धित भएको हुनाले उहाँलाई सोध्न चाहेँ।
यसले गर्दा
अहिले देवप्रकाशजीले पनि यही कुरा उठाउनु भयो, एउटा व्यक्तिमाथि आरोप लगाइयो, यो त अहिलेसम्म आरोप हो, यो आरोप लगाइसकेपछि उसलाई सफाइको मौका दिनुपर्छ, त्यो त कानुनले पनि दिन्छ होइन दिनमणिजी, दिन्छ नि, कानुनले सफाइको मौका पनि दिन्छ।
कानुनी व्यवस्थै छ।
उहाँलाई अहिले तपाईँहरूले जुन आरोप लगाइरहनु भएको छ त्यो आरोपमा उहाँले दिनुभएको सफाई तपाईँहरूलाई अझ बढी स्वागतयोग्य लाग्यो भने भोलिको दिनमा तपाईँहरूले अहिले यो उठाएको विषय त तपाईँहरूलाई आफैलाई आत्मग्लानी हुने टाइपको भएन भने तपाईँहरूले अलि कति हतार गरेको भन्ने कुरा पनि त बुझिन्छ नि यसबाट, होइन?
होइन, संसदमा नेपाली काङ्ग्रेस मात्र यस्तो शक्ति हो, उसँग 207 जना सदस्यहरू छन्। ऊ नेपाली काङ्ग्रेस बिना कुनै पनि दुई तिहाईबाट पास गर्नुपर्ने कुरा पारित हुँदैन, त्यो हामीलाई जानकार छु। तर यो बारेमा के हो त भन्दाखेरि नेपाली काङ्ग्रेस अहिले जुन वकिल साहबले भन्नुभयो नि, यो अर्को प्रोसेसबाट एक चौथाइ सदस्यबाट अगाडि बढेको प्रक्रिया भयो। महाअभियोग सिफारिस समिति हामी एक वर्षपछि मात्रै अस्ति 2 गते हामीले संसदमा अब प्रस्तावको रूपमा आएर पारित गऱ्यौँ, बनायौँ भनौँ। त्योभन्दा पहिला नै नेपाली काङ्ग्रेसका सांसद गगन थापा, धनराज गुरुङ लगायतका, राधेश्याम अधिकारी लगायतका व्यक्तिहरूले 3 जना भनौँ न, अनि रामहरि खतिवडा लगायतका व्यक्तिहरूले सुरुमै 3 जनाले यसलाई प्रवेश गराउनुपर्छ भनेर ल्याउनु भएको थियो। त्यति बेला महाअभियोग सिफारिस समिति बनेको थिएन। अहिले नेपाली काङ्ग्रेसको के हो त भन्दाखेरि हामीलाई यस्तो विषयमा छलफलको बारेमा हाम्रा सांसदहरूको पनि सिग्नेचर गराउनु पर्दछ भन्ने मान्यता एउटा रहेको छ। त्यो बाहेक हामीलाई जानकारी भएअनुसार हाम्रो संसदीय दलको नेता केपी शर्मा ओलीले अध्यक्षले जानकारी गराए अनुसार बसेर शेरबहादुर देउपा, पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्रीज्यू अनि केपी ओली, इभन कमल थापाको बिचमा पनि अब यी हरेक घटनाक्रम बाहिर र भित्र हरेक कुरालाई हेर्दा र सर्वोच्च अदालत नै अटेन्ड गर्ने भइसकेपछि लोकमानजीले उहाँको अब यहाँ सदनमा पनि 3 जनाले पनि ल्याइसकेका छन्। यस्तो महाअभियोगको प्रस्ताव ल्याउनुको विकल्प छैन भन्ने कुरा भएकोले मैले अब त्यस
होइन, तपाईँहरूले भनेको कुरा ठिक हो, म मेरो प्रश्नमा फोकस भएर जवाब दिनुहोस् न। होइन, हामीसँग टाइम अलिक कम छ, त्यस कारणले फोकस भएर जवाब दिनुहोस्। उहाँले सफाइको मौका त पाउनुहुन्छ, उहाँले सफाई दिने क्रममा उहाँले दिएको सफाई तपाईँहरूले अहिले लगाएको आरोपभन्दा सेतो भयो भने के गर्नुहुन्छ तपाईँले?
एकदम अब होइन ठिक छ, उहाँले पाउनुहुन्छ। अब हामी छलफल गरेर 25-26 गते समितिमा जान्छ।
त्यस कारणले तपाईँहरूको पार्टीहरूले यसरी हुइप लगाउनुभन्दा अगाडि सफाइको मौका हेरेपछि गरौँ भन्दा के हुन्थ्यो?
होइन, सभामुखज्यूले यसलाई प्रक्रियागत ढङ्गले हामी संसदमा बोलिसके पश्चात समितिमा पठाउनुहुन्छ। 11 जनाको महाअभियोग सिफारिस समिति छ, त्यसबाट पनि मैले सुनेको 4 जनाको एउटा छुट्टै उपसमिति बनाएको छ अरे। त्यो 11 जनाको समितिमा 4 जना काङ्ग्रेसका हुनुहुन्छ, 4 जना एमालेका हुनुहुन्छ, 2 जना माओवादी केन्द्रका र 1 जना राप्रपा नेपालको सांसदज्यू हुनुहुन्छ। उहाँहरूले यसको बारेमा व्यापक छलफल, उहाँ महाअभियोगको जुन अहिले आरोप लागेकाबाट आरोपित हुनु भएन, उहाँले सफाइको रूपमा उहाँले सफाइ पाउनु भयो त राम्रै भइहाल्यो नि, के छ र?
होइन, त्यही त मैले भने तपाईँहरूलाई त उहाँले जेसुकै जवाफ दिने तपाईँले त विपक्षमा मतदान गर्ने भइसक्नुभयो।
होइन, समिति त तटस्थ भएर पनि काम गर्ला नि, सबै कुरा शङ्काको दृष्टिले हेर्नु भएन नि त।
दिनमणिजी, तपाईँ यसमा केही भन्नु, जस्तो मैले यसमा यही कुरामा चाहिँ जोड्न चाहेँ, उहाँलाई सफाइको मौका त दिइन्छ, सफाइको मौका त पाउँछ नि कसैलाई आरोप लगाइसके पछाडि, होइन? त्यो आरोपमा सफाइको कुरा नसुन्दैकन पार्टीहरूले यसरी एग्रेसिभली जानु भनेको यसमा कम्प्लिट पूर्वाग्रह छ भन्ने कुरा त विश्लेषण गर्न गाह्रो भएन नि त।
यसलाई अब म कसैको विस्डममा क्वेसन अहिले गर्दिनँ। यसलाई प्रोसेसबाट हेर्दाखेरि के देखिन्छ भन्दा अहिले जुन संसदमा छलफल भइराखेको छ त्यो छलफल भएको भनेको महाभियोगको प्रस्तावको प्रारम्भिक छलफल हो। प्रारम्भिक छलफल पछाडि समितिमा जान्छ। समितिले चाहिँ फेरि एउटा कुरा के हो भने यसको सार्वभौम भनेको समिति पनि होइन, संसद नै हो, फुल हाउस हो।
संसदै हो यसको सार्वभौम त, फुल हाउस।
त्यसले चाहिँ प्रतिवेदन दिन्छ कि त्यो प्रतिवेदन भनेको के हो भने संसदको फाइनल डिसिजन मेकिङ प्रोसेसलाई फेसिलिटेट गर्नका लागि त्यसले मद्दत गर्ने हो। त्यस हुनाले त्यसले चाहिँ सिफारिस गर्छ, त्यही सिफारिसका आधारमा संसदले डिसिजन गर्छ, त्यो होइन। त्यस हुनाले संसदले मा फाइनल चाहिँ डिसिजन हुनुभन्दा अगाडि समितिमा उहाँलाई 7 दिनको समय दिएर अनि सफाई चाहिँ मौका दिइन्छ। त्यो संविधान र चाहिँ तपाईँको नियममा गरेको कुरा हो, होइन।
त्यो ठिक हो क्या, मैले त्यो कुरा तपाईँको
अब जहाँसम्म कुरा चाहिँ तपाईँले भन्नुभएको छ व्हिपको कुरा, यो त दलहरूको आन्तरिक प्रक्रियामा धेरै हामीले नबोलौँ। तर अहिले चाहिँ के हो भन्दाखेरि होइन, दुईवटा कुरा हुन्छ।
तपाईँ एउटा सामान्य नागरिक भएर नि बोलिदिन सक्नुहुन्छ नि कहिलेकाहीँ त।
दलको हिसाबले के हुन्छ भन्दाखेरि जुन प्रस्ताव आएको छ त्यो प्रस्तावको बारेमा त विभिन्न दलमा विभिन्न तरिकाले कुरा भएको हामीले पाएका छौँ। यो प्रस्तावै अगाडि लाने कि नलाने भन्ने तहमा पनि भएको थिए। त्यस हुनाले यो प्रस्तावलाई कसैले चाहिँ अगाडि लाने भनेर डिसिजन गर्नुभयो, कसैले चाहिँ त्यो चाहिँ आफ्नो संसदीय दललाई नै प्रायोरिटिजमा राखेर जाने र त्यो चाहिँ व्यवस्थापिका संसदको महाभियोग समितिको छानबिनको प्रक्रियालाई समेत हेरेर डिसिजन गर्ने भन्नुभयो। त्यस हुनाले यसमा के हो भने यो प्रस्तावको बारेमा दलले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्नुलाई त पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। तर जहाँसम्म चाहिँ त्यसको भोटिङको प्रक्रियामा भनेको त फाइनल चाहिँ व्यवस्थापिका संसदको महाभियोग समितिले प्रतिवेदन पेश गरिसके पछाडि त्यो बेसिसमा पक्ष र विपक्षमा भोट हाल्ने कुरामा सायद त्यति बेला व्हिपको सन्दर्भ होला। अहिलेको चाहिँ चर्चा भनेको जहाँ मलाई लाग्छ त्यसको लिमिटेसन भनेको चाहिँ प्रस्ताव।
अहिले तपाईँले भनेको कुरा ठिक हो, तर अहिले पार्टीहरूको चर्चा हेर्दाखेरि त्यही बुझिँदैन। लोकमानलाई हटाउने विषयमै जानुपर्छ भन्नेमा त एमाले र माओवादीको त लगभग धारणा मिलिसक्यो
अनि एउटा कुरा त के हो भने हामीले बाहिरबाट हेर्दाखेरि के हो भने जो दलले प्रस्तावहरू चाहिँ पेश गर्नुभयो उहाँहरूले आफ्नो प्रस्तावको पक्षमा
होइन। तपाईँको लोकतन्त्रमा हामी यदि लोकतन्त्रलाई संस्थागत गर्ने सोच राख्छौँ, लोकतन्त्रलाई मजबुत बनाउने सोच राख्छौँ भनेदेखि त कुनै पनि व्यक्तिलाई आरोप लगाइसके पछाडि त्यो आरोपको सफाईको मौका दिएपछि पो एउटा निर्णय बनाउने, एउटा तपाईँको एउटा चाहिँ बाटो बनाउने, वे आउट देखाउने हो त। त्यो मान्छे खराब छ भन्ने कुरा पहिला भनेर अनि त्यसपछि त्यसलाई त्यत्तिकै चाहिँ खराब बनाउन खोज्नु त भएन नि।
होइन, यसमा यस्तो छ, खराब छ भन्ने कुरा चाहिँ प्रस्तावमा नराखिकन त प्रस्तावै दर्ता गर्न पाइँदैन, एउटा कुरा। किनभने तपाईँले संविधानमा जुन क्राइटेरियाहरू चाहिँ ले डाउन गरेको छ त्यो क्राइटेरियाका आधारमा यो चाहिँ महाभियोगबाट हटाउनका लागि फिट छ भन्ने कुरा त प्रस्तावमा र प्रस्ताव पेश गर्दाखेरि राख्नै पर्छ। त्यो नराखिकन ब्ल्याङ्कमा चाहिँ कसैमाथि चाहिँ महाभियोग दर्ता गर्ने अनि त्यस पछाडि छानबिन भएपछि त्यो चाहिँ हुँदैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ सामान्य हिसाबले हेर्दाखेरि जसले चाहिँ प्रस्ताव दर्ता गर्यो त्यो प्रस्तावको पक्षमा जनमत सिर्जना गर्ने कुरालाई चाहिँ सायद अन्यथा भन्न मिल्दैन होला भन्ने लाग्छ। म यतिसम्म चाहिँ यहाँलाई निवेदन गर्छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। अब म एकदम छोटो छोटोमा तपाईँहरूको जवाफ सुन्न चाहन्छु। फिलहाल चाहिँ अब यो प्रोसेस, अहिलेको यो प्रोसेस, अब तपाईँहरू त अब जे भए पनि लोकमान हटाउने भनेर अभियानमा लागिसक्नु भएको छ, तैपनि यो प्रोसेस चाहिँ कसरी अगाडि बढ्छ भन्ने लाग्छ तपाईँको एउटा व्यक्तिगत धारणा, पोलिटिकल भ्यू मैले जान्न चाहेँ।
लोकमानलाई हामी हटाउन लाग्या होइन कि उहाँ आफै हट्ने क्रियाकलापका साथ हट्न लाग्नु भयो, एउटा प्रश्न पारिदिउँ। अब यो चाहिँ 25 गते संसद बस्छ, त्यसमा केही सांसदहरू 25-26 गते बोल्छ, त्यसपछि चाहिँ समितिमा जान्छ। समितिले एक महिनाको म्याद अघि पनि वकिल साहबले भन्नुभयो प्रतिवेदन ल्याउँछ। त्यो प्रतिवेदनमाथि पनि चित्त बुझेन भने फेरि संसदले संशोधन पनि हाल्न पाउने प्रावधान पनि छ। सायद त्यही बिचमा चाहिँ 7 दिनको समय अवधिमा लोकमानजीले चाहिँ आफूले सफाई पेश गर्ने मौका पनि पाउनुहुन्छ। सम्भवतः अब नेपाली काङ्ग्रेसको पनि आजभोलि बस्ने संसदीय दलले धारणा बनाउँछ, म त विश्वस्त छु। यो धेरै छलफलका साथ धेरै कमी कमजोरी गरिसके पश्चात आएको अवधारणा हुनाले नेपाली काङ्ग्रेसको हिजो गगन थापाजी, बद्री पाण्डेहरू संसदमा बोलेको रामहरि खतिवडाको भाषा सुन्दा यो प्रस्ताव 2/3 बहुमतले पारित हुन्छ, प्रक्रियामै टुङ्गिएर अगाडि बढ्छ। तर योभन्दा पहिला लोकमानजीले स्वाभाविक अब नेपाली काङ्ग्रेसले धारणा बनाइसकेपछि राजीनामा गर्नुहुन्छ या त्यो फेस गर्नुहुन्छ, त्यो उहाँको कुरा हो। तर लोकमानजीको यो महाभियोगको प्रस्ताव संविधान यो चाहिँ व्यवस्थापिका संसदको 2/3 बहुमतबाट प्रक्रियागत पास हुन्छ।
भनेपछि तपाईँको भनाइअनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अब लोकमान सिंह फर्कने सम्भावना छैन, सक्यो।
उहाँ आरोप लागिसकेपछि त्यसै पनि फर्कनु र नफर्कनुको औचित्यतै छैन। उहाँ त हिजो अस्तिबाटै निलम्बित भइसक्नु भयो त, उहाँ काम गर्न पाउनुहुन्न, अर्को कार्यभाग गइसक्यो।
त्यो प्रकार चाहिँ अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ।
तपाईँलाई यो प्रक्रिया अब यो अहिलेको जुन प्रोसिड्युर को कन्क्लुजन कसरी हुन्छ र अबको पोलिटिकल सिनारियो कतातिर जान्छ भन्ने लाग्छ तपाईँलाई? अब हामी
यसको चाहिँ खास गरी अहिले अब एमाले र माओवादीले आफ्नो स्पष्ट धारणा ल्याइसकेका अवस्थामा नेपाली काङ्ग्रेसलाई मात्रै पर्खिराखेका हो। नेपाली काङ्ग्रेसमा प्रजातान्त्रिक ढङ्गले निर्णय भयो भने मैले गरेको अध्ययनअनुसार कङ्ग्रेस महाभियोगको विपक्षमा उभिन्छ, पक्षमा जाँदैन। किनभने अहिले देखिएकोमा अहिले पनि मान्यज्यूले नाम लिनुभयो, संसदमा फलानु फलानुले बोल्नुभयो भनेर उहाँहरू 5 जना चाहिँ प्रष्ट रूपमा देखिनु भएको छ महाभियोगको पक्षमा जानुपर्छ भनेर। अधिकांश नेताहरू जो केन्द्रीय समितिमा बोलिराखेका छन् महाभियोगको पक्षमा जानु हुँदैन भनेर। अब पार्टी सभापतिले पार्टीको केन्द्रीय समितिका सदस्यहरूको, सांसदहरूको धारणा बुझेर निर्णय दिने हो भने मलाई लाग्छ नेपाली काङ्ग्रेस महाभियोगको पक्षमा जान सक्दैन, जाँदैन जस्तो लाग्छ। कङ्ग्रेस गएन भने यो फेल हुन्छ,
फेल भयो भने के हुन्छ? यसो
फेल भयो भने केही हुँदैन, सामान्य रूपमा जान्छ परिस्थिति। केही लोकमानजी पनि अब केसम्म हुँदो रहेछ भनेर थाहा पाउनु होला, जे जति गल्ती कमजोरी देखिया छ यो कुरामा सचेत भएर काम गर्नु होला भविष्यमा भनेर आशा गरौँ, केही हुँदैन।
म राधेश्यामजीलाई एक मिनट होइन, नेपालको पोलिटिकल फिलोसफी कसैले यो भन्यो भने अर्कोले त्यो भन्ने फिलोसफी हो नि। यो एमाले काङ्ग्रेसले अरे माओवादीले ल्याएको प्रस्ताव हुनु हुँदैन भन्ने गाइडेड हुनु हुँदैन, प्रश्न पार्न चाहन्छु। यो सबैको अवधारणा हो। अहिलेसम्म हामी त्यसरी पोलिटिक्स गर्छौँ। नेपाली काङ्ग्रेसले कुनै एजेन्डा ल्यायो नि, एमाले त्यसको विरुद्धमा जनमत तयार पार्ने, एमाले र माओवादीले अहिले यो ल्यायो नि, यसको जनमतमा विरुद्धमा नेपाली काङ्ग्रेस लाग्नु हुँदैन। त्यसैले यो फिलोसफीबाट जानु हुँदैन भन्ने म प्रश्न बोल्न चाहन्छु।
मान्यजी यसमा ठिक छ, यसमा मेरो एउटा चिन्ता चाहिँ फेरि पनि मैले प्रकट गर्नुपर्छ राधेश्यामजी। म एउटा सचेत नेपाली भएर बोलिरहँदा पछिल्लो चरणमा चाहिँ राजनीतिकरण चाहिँ तीव्र भएको छ। न्यायालयमा समेत राजनीतिक दलहरूले भागभन्डा गरेर न्यायाधीशहरूको नियुक्ति गर्न थालेका छन्। यस्ता संवैधानिक निकायहरू चाहे निर्वाचन आयोग होस्, अख्तियार दुरुपयोग होस् या लोकसेवा, प्रष्टै रूपमा देखिने गरी विभिन्न पार्टीले, प्रमुख पार्टीहरूले भागभन्डा गरेर गर्ने गरेका छन्। यसले गर्दा अरू अरूको असर अन्त पर्ने छँदैछ। न्यायपालिकाबाट निर्णय दिने क्रममा पर्ला अथवा निर्वाचन आयोगबाट निर्वाचनको समयमा पर्ला, अख्तियारबाट पर्दाखेरि चाहिँ अब भोलि हुने नियुक्ति मलाई लाग्छ कुनै पार्टीसँग नजिकको मानिसकै नियुक्ति हुनसक्छ। यदि यो महाभियोगको प्रस्ताव पारित भयो भने त्यो अवस्थामा मुलुकमा भ्रष्टाचार नियन्त्रणको प्रयासमा पनि राजनीतिकरण भयो, यो देशमा अब तत्काललाई भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर नसोच्दा हुन्छ।
दिनमणिजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, दुई लाइनमा भनिदिनुहोस् अहिलेको यो प्रोसिड्युर तपाईँ अब कानुनको मात्रै लाइनबाट पनि नभनिदिनुहोस्, पोलिटिकल लाइनमा पनि, र यसको कन्क्लुजन के हुन्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, मैले अगाडि नै भने, त्यसलाई रिस्टेट गर्छु। यो प्रक्रिया त अगाडि बढ्यो होइन। एउटा कुरा चाहिँ के हो भने समितिलाई त न्यायालयले नै समयावधि तोकिदिएको छ, त्योभन्दा बढी जान सक्दैन।
तोकिदिएको छ।
हाउसको छलफललाई रिजनेबल्ली एउटा प्रक्रियाबाट टुङ्गिन्छ, त्यो पनि धेरै अनरिजनेबल्ली धेरै पर जान्छ जस्तो मलाई लाग्दैन। दोस्रो कुरा। तेस्रो कुरा पोलिटिकल कुरा के हो भन्नुहुन्छ भने अब यो चाहिँ देवप्रकाशजीले क्लियरली राख्नु भएको छ। मेजर कुरा भनेको त कङ्ग्रेसको डिसिजन के हुन्छ भन्ने कुराले नै यसको चाहिँ निर्धारण गर्छ एउटा। दोस्रो कुरा, कङ्ग्रेसले जति छिटो डिसिजन गर्छ त्यति छिटो यो प्रोसेस पक्ष या विपक्षमा चाहिँ जाने कुरामा पनि त्यसले चाहिँ फेसिलिटेट गर्छ भन्ने लाग्छ। तेस्रो कुरा के हो भन्नुहुन्छ भने यदि चाहिँ त्यो पक्षमा जाने भयो भने उहाँले बिचमै राजीनामा दिने सम्भावनाहरू पनि हुनसक्छ। त्यस हुनाले त्यो भयो भने फेरि महाभियोगको प्रक्रिया अगाडि बढाइरहन नपर्ने पनि हुनसक्छ। त्यस हुनाले अब 2-4 दिन 4-5 दिनभित्रका राजनीतिक घटनाक्रमले सायद राजनीतिक दलहरूले त्यो हिसाबले पनि 25 गतेलाई सायद त्यो समय चुज गरेको होला भन्ने लाग्छ। त्यो घटनाक्रमले अब तिहारको आसपासमै यो प्रक्रिया कसरी टुङ्गिन्छ भन्ने कुराको चाहिँ सङ्केतहरू चाहिँ पाइन्छ र त्यो आधारमा प्रक्रिया त टुङ्गि नै हाल्छ।
हस्त कार्यक्रममा आइदिनु भयो यहाँ तिनजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद राधेश्यामजी।
हस्, धन्यवाद हाम्रो तर्फबाट पनि।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीकै विषयमा, जुन महाभियोग प्रस्ताव दर्ता भएको छ संसदमा र त्यो औपचारिक रूपमा छलफलको विषय बनेर प्रवेश गरिसकेको छ। यही विषयवस्तुमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यो आजको सन्दर्भमा कार्यक्रमको निर्धारित समय सकेको छ। हामीले तीनजना अतिथिहरूको साथमा यो कार्यक्रम गरेका थियौँ। नेकपा एमालेका सांसद अफिलाल अखेडा, त्यस्तै अधिवक्ता दिनमणि पोखरेल र वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी हुनुहुन्थ्यो। उहाँहरूसँग यही विषयवस्तुमा केन्द्रित भएर हामीले छलफल गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा जाँदा जाँदै एउटा रिपोर्ट यहाँहरूलाई छोड्दै कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
भ्रष्टाचार विरुद्धको अभियान नलागोस् कहिल्यै पूर्ण विराम। अख्तियार प्रमुखबाटै अख्तियारको दुरुपयोग। राजनीतिको चङ्गुलमा भ्रष्टाचार विरुद्धको अभियान। आजको सन्दर्भ।
नेपालमा भ्रष्टाचार राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रमा महारोग बनेर फैलिएको छ। यसका लागि जे जति नियन्त्रणका प्रयासहरू भइरहेका छन् ती क्रमशः अर्थहीन र प्रयोजनहीन र कमजोर बन्दै गइरहेका छन्, बनाइएका छन्। मानिसका इच्छा र आकांक्षाहरू अत्याधिक रूपमा बढेर गएकाले भ्रष्टाचारजन्य कार्य रोक्नका लागि सरकारी प्रयास मात्र अपर्याप्त हुन्छ। त्यसका लागि राजनीतिक नेतृत्वको भ्रष्टाचार विरुद्धको प्रतिबद्धता बलियो हुनुपर्छ। अब भ्रष्टाचारलाई समाजबाट बहिष्कार गर्ने र जनताद्वारा तिरस्कार गर्ने वातावरणको सिर्जना भएन भने भ्रष्टाचार मुक्त समाजको कल्पना असम्भव प्राय बनेको छ। 7 वर्षसम्म संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेतृत्व विहीन भएको फाइदा सीमित व्यक्तिहरूले लिए, जसले गर्दा नेपालमा दिन प्रतिदिन भ्रष्टाचारले बलियो जरो गाड्यो। शक्तिको दुरुपयोग नरोकिएसम्म र सरकारी संयन्त्र तथा नीति नियम प्रभावकारी नभएसम्म जतिसुकै राम्रा नारा दिए पनि भ्रष्टाचार निर्मूल हुन सक्दैन भन्ने विषयमा दुईमत छैन। निजी क्षेत्र र राजनैतिक दलभित्रको भ्रष्टाचार नियन्त्रण अहिलेको प्रमुख चुनौती हो। लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रकरणलाई यसको ज्वलन्त उदाहरणको रूपमा हेर्न सकिन्छ। नेकपा माओवादी केन्द्रका नेताहरू संलग्न भएको भनिएको लडाकु शिविरको भ्रष्टाचारको छानबिनको चर्चा चल्ने बित्तिकै आयोगका प्रमुखलाई महाअभियोग लगाउनुले यसलाई पुष्टि गर्छ। लडाकु शिविरको भ्रष्टाचारको छानबिन हुने अवस्थामा नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू समेत त्यसमा मुछिने सम्भावना देखिएको छ, जसका कारण प्रमुख दलका शीर्ष 3 नेता यो भ्रष्टाचारको विषयलाई राजनीतिक समझदारी र द्वन्द्व व्यवस्थापनको एउटा पाटोको रूपमा व्याख्या गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छन्। भ्रष्टाचारकै कारण व्यापार तथा वैदेशिक लगानीमा प्रभाव पर्नुका साथै नेपालको समग्र विकासमा समेत असर पुगेको छ, जसको न्यूनीकरणका लागि राजनीतिक नेतृत्व तहबाटै प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने अहिलेको आवश्यकता हो। भ्रष्टाचार जस्तो समाज विरोधी र राष्ट्र विरोधी गतिविधिलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न गराउनका लागि राष्ट्रले नयाँ व्यावहारिक र प्रभावकारी रणनीति बनाउनु पर्नेमा उल्टै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर बनाउने खेल भइरहेको छ। नेपालका कुनै पनि दलहरू भ्रष्टाचारबाट टाढा छैनन्, जसको कारण आयोगको नेतृत्व चयन गर्ने समयमा उनीहरूले आफ्नो अनुकूलको आयुक्त र प्रमुख आयुक्त चयनका लागि ठूलै बार्गेनिङ गर्छन्, जुन हामीले विगतमा समेत देखेका छौं। देशमा राजनीतिक इच्छा शक्ति बिना भ्रष्टाचार नियन्त्रण असम्भव छ। राजनीतिक नेतृत्व भने आफूहरू पनि भोलिको दिनमा भ्रष्टाचारमा पारिने डरले आज अख्तियार अधिकार सम्पन्न बनाउन र स्वतन्त्र रूपमा काम गर्न दिन अनिच्छुक देखिएका छन्। भ्रष्टाचार निवारण ऐन 2059 संसदमा लगेर त्यसको दफादार छलफलमा सक्रिय भूमिका निर्वाह गरेका पूर्व माननीयहरू भ्रष्टाचारी ठहर भएर जेल जीवन बिताई अझै सामाजिक बहिष्कारमा रहेका छन्। उनीहरूको सम्मानित सामाजिक जीवनको अन्त्य भएको छ। यसरी अख्तियार र अदालत दुवैको क्रियाशीलतामा राजनीतिक वृत्तका भ्रष्टहरू जेल जाँदै गर्दा वर्तमान राजनीतिक नेतृत्वलाई पनि डर भएको छ। भोलिको दिनमा आफू पनि अख्तियारको फन्दमा परिन्छ कि भन्ने डर छ। यही बीचमा हाम्रो वर्तमान राजनीतिक नेतृत्वले के सोच्नु आवश्यक छ भने पूर्व मन्त्री स्वर्गीय रविन्द्रनाथ शर्माले जसरी मृत्युपछि भ्रष्टाचारको कारबाही भोग्नु परेको छ, त्यो भोलि आफूमा पनि लागू हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि माधव तिवारीको रिपोर्ट।